पर्यो। अब त्यसरी गर्दाखेरि काङ्ग्रेस चाहिँ पुछारको पार्टी हुने भयो। अब यसले फाइदा राजसभालाई जान्छ कि अलिअलि, धेरै त जाँदैन।
जय रासोपा, जय घन्टी।
त्यो अहिले त्यत्रो चाहिँ हौसिनु पर्ने कारण देख्दिनँ।
निराश चाहिँ काङ्ग्रेसी जनता निराशै हुनु पर्यो नि त सम्धि।
राजसभाको। हो, निराश त हुन्छ।
अरू हौसिन।
ए देउवाले पाउ के अरे गगनले पाउँछ हौ, रुख नआत्तिनुहोस् वकिल साहब।
होइन, गगनले अदालतले अहिले तुरुन्तै दिलाउँछ भन्ने हुँदैन नि, नेपालको अदालत।
तपाईँलाई म ढुक्क बनाउनु, तपाईँलाई 100% म ढुक्क बनाउँछु, गगनले पाउँछ ल, नभए ढुक्क भएर बस्नुहोस्, जे खोजेको त्यही भएको।
पाउँछ, पाउँछ, तर यति चाँडै पाउँदैन नि।
पहिले पाउँछ, नभए चुनाव हुँदैन, सकिगयो नि।
अदालतले अब त्यो शङ्का त मलाई छ चुनाव हुँदैन भनेर, होइन? तर चुनाव भइहाल्यो भनेदेखि चुनावको बेलासम्ममा चाहिँ अदालतले फैसला दिँदैन, अनि त्यहाँ चाहिँ काङ्ग्रेसलाई झन् घाटा लाग्ने भयो क्या, कुरो त्यो छ।
ढुक्क हुनुहोस्। अब सरकार र निर्वाचन आयोगले चुनाव चाहेको हो भने 6 गते अगाडि फैसला आउँछ, आएन भने चुनाव हुँदैन भन्ने कुरामा तपाईँ 100% ढुक्क भएर बस्नुहोस् फेरि।
त्यही त होइन।
अब ढुक्क त
दललाई बाइपास गरेर चाहिँ चुनाव पनि हुन्छ नि।
अब कि त त्योभन्दा अगाडि नै,
त्यो चाहिँ यो विवाद नसुल्झाइ भएको चुनाव भनेको चाहिँ राजाले गरेको चाहिँ 59 सालको 68 सालको चुनाव जस्तो हुन्छ ल निर्वाचन, त्यही हो।
प्रमुख दललाई चाहिँ नि, प्रमुख राजनीतिक दललाई चाहिँ नि बाइपास गर्ने गरी चुनाव हुन्छ नि चाहिने कुरा।
कि त्योभन्दा अगाडि नै अदालतले तपाईँको पुरानै संसद बिउताइदिन्छ कि, त्यो पनि हुन सक्छ क्या।
फेरि त्यो पनि हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
जम्मा एक दिन, एक दिन त टाइम छ जम्मा।
त्यसो हो भने त हौसिएको रासोपाहरू त मरेतुल्य हुँदैन त।
होइन, काङ्ग्रेस त जसरी नि अब डिभाइड भइगयो नि, जे बिउदा नि नबिउदा नि चट्याङ सर, जसरी नि तपाईँ।
होइन, हौसिएको रासोपाहरू चाहिँ भने कि
होइन, राजसभालाई त फाइदै हो जसरी पनि तपाईँले हेर्नुहोस्, किनभने यिनीहरू जसरी नि डिभाइड हुन्छ,
तर सुन्नु
त्यो मुद्दा भएपछि के हुन्छ?
काहीँ न काहीँ लास्ट मोमेन्टमा मिलेर गयो भने मात्रै हो, नत्र भने त यो अदालत जाने केस भने मतलब त डिभाइड भएको त हो नि तपाईँले।
हाम्रो राजु सरले कुरै बुझ्नु भएन भने क्या, यदि देउवाले पायो भने तपाईँले भने
रासोपाले फाइदा होइन कि बहुमत आउँछ के सरहरू, कस्तो कुरा गरेको यार? के फाइदा हुन्छ यार रासोपालाई? काङ्ग्रेसबाट रासोपालाई फाइदा हुन्छ हुँदैन नि, बहुमत आउँछ के सर, यति त बुझ्नु न यार।
त्यही भने यो काङ्ग्रेसलाई दशा लाग्यो क्या यो अहिले यो उचार्ने, अनि भोलि पर्सि भन्न नि मिल्यो क्या काङ्ग्रेसलाई, ए हामीले त हार्यौँ, अब हाम्रो आफ्नैमा नमिलेर हो, त्यही भएर राजसभाले जित्यो भन्नु पर्ने रिजन पनि पायो क्या उनीहरूले अहिले चाहिँ।
अब बहुमत त सपनैमा हो, रासपाले त्यो सपना हो। नेपालको इतिहासकै कुरो गर्दा बहुमत कुनै पार्टीले यो अहिलेको जुन सिस्टम छ त्यो सिस्टममा यस्तो छ, यसमा चाहिँ बहुमत चाहिँ एउटा पार्टीले अबको नेपालको इतिहासमा अहिले पाउँदैन, त्यो त सपनै हो। जहाँसम्म कुरो के हुन्छ भनेदेखि पार्टी अब चाहिँ चौथो पार्टी चाहिँ रासपा बन्न सक्छ है।
भन्न सक्छ। रविको मुद्दा फिर्ता भएछ है साथी हो। अब चुनाव लड्नु
चौथो पार्टी चाहिँ नभनौँ, पहिलो पार्टी त बन्ने बन्छ नि, के कुरा गरे यार तपाईँ, यार तपाईँ के निन्द्रामा हुनुहुन्छ क्या हो यार?
कुन मुद्दा सुशान्त सर?
यही सङ्गठित अपराध भन्ने जुन मुद्दा प्रमुख मुद्दा थियो त्यो फिर्ता लियो सरकारले।
अब सरकारले फिर्ता
भनेपछि अब चुनाव पनि लड्न पाए, अब संसदीय दलको नेता पनि हुन पाए, सबै थोक सम्भावना भयो।
अनि अब बालेन साइड हुने भयो। हेर्नुभयो, बाहुन बुद्धि हेर्नुभयो, मैले भनेको थिएँ त।
कुनै पनि हालतमा बालेनलाई हुन दिँदैन भनेर। त्यो नटवर लाल हो क्या, नटवर लाल हो।
केही हुँदैन, यो नेगेटिभ कुरा नगर्नुहोस् अहिले। बालेनको उसको पनि ठुलो ग्रुपै छ त्यहाँभित्र, त्यस्तो उनीहरू डिभाइड हुँदै हुँदैनन् क्या।
अब फुट्छ क्या, रासपा पनि फुट्छ।
फुट्दैन, अहिले फुट्दैन क्या उनीहरू इलेक्सनसँग कहिले पनि यो इलेक्सन यो 5 वर्ष चाहिँ फुट्दैनन् क्या।
बालेन बा बा बालेन चाहिँ तपाईँ बालेन चाहिँ तपाईँको अलग हुन्छ।
5 वर्ष चाहिँ फुट्दैन। तपाईँले जे भने पनि बालेन एक्लै छैन, बालेनको नि आफ्नै ग्रुप छ त्यहाँभित्र, आधा आधा जस्तो अलमोस्ट छ।
बालेन चाहिँ अब
तपाईँले हेऱ्यो भने 75% बालेनको होला भित्र पनि कार्यकर्तामा।
एउटा
त्यसैले केही फरक पर्दैन यो।
एउटा चाहिँ एउटा जङ्गलमा दुईटा बाघ बस्नै सक्दैन। एउटा छ नटवरलाल, एउटा छ गजेरी, दुईटाको मिल्दै मिल्दैन।
एउटा लुसिफर लुसिफर।
अँ अँ
गाली गरेर हेर, गाली गरेर यिनीहरूले बिचरा नयाँ युवाहरूलाई यसो बनाउन दिउँ, देश बनाउन आएछन् बिचरा, मेहनत गरिरहेछन्।
दुईटाको दुईटै
आजकलको यङ मान्छे आउने, यही 80 वर्षका बुढा एक्सपायरीहरूलाई राख्नु खोजेका छन्।
दुइटै दुइटै
के हो यार तपाईँहरू यार,
होइन, फौजदारी र यस्ता सङ्गठित अपराधको मुद्दा नि फिर्ता
दुइटै
बुझ्नुहोस्, तपाईँहरू चेन्ज हुनुहोस् यार।
आउँछ।
तपाईँहरू एक्सपायरी डेट भएको मान्छेलाई मात्र राख्नु खोजिरहनु भएको छ कि।
ल अब
दुइटै
एक्सपायरी हो नि।
हाम्रो एउटा अर्को इन्ट्रेस्टिङ कुरा है, अर्को इन्ट्रेस्टिङ कुरा।
गगन थापाले पनि बालेनको स्टन्ट गरेको देख्नु भएन? गगन थापाले पनि बालेनको
के अरे?
दुइटै
स्टन्ट गरेको देख्नु भएन?
के राई अरे हाम्रो भागेको राई सगाई पनि आयो है।
क्यामेराम्यानलाई एङ्गल मिलाई मिलाई गगनको पुरै पुरै भिडियो खिच्न लाएर के गरेको थियो? बालेनको स्टन्ट गरे होइन गगनले?
हाम्रो अर्को राई पनि फरार राई पनि छुट्ने भयो है। अब एउटै मुद्दामा चाहिँ सबैलाई चाहिँ फिर्ता लिनुपर्ने रहेछ मुद्दा। उहाँ पनि फिर्तामा पर्नुभयो, अब हनी आउनुहुन्छ है।
अनि हाम्रो निरज दाईले भने चाहिँ यो पहाडी र मधेसी चाहिँ मिल्न हुन्न, रवि र बालेन चाहिँ सँगै भएको ठिक छैन भन्न खोज्नु भएको के हो निरज दाई?
माइला राई।
शेरबहादुरलाई बुढा भनेर गगन थापाले नसोधिकन महाधिवेशन गरेर के के गरेर होइन, सोध्नु पर्दैन आफूभन्दा सिनियरलाई?
बकुलो र काग कहिले मिल्दैन क्या। अब यहाँ कुटनीति हुन्छ, राजनीति हो।
त्यस्तो।
यहाँ चाहिँ रविले ठुलो राजनीति खेलेको छ क्या, कुटनीति। बालेनलाई लास्टमा जसरी
अनि त्यसो भए त्यो तपाईँले त्यो रासोपामा बालेन जाँदाखेरि बकुल्लो र काग भन्नुभएदेखि तपाईँ फेरि क्लब हाउसमा आएर म एक्लो मधेसी भनेर किन त्यो ढुकुरे छाती कुरा निरज दाई?
त्यो होइन होइन, एउटा सुनौ न, त्यो बालेनलाई युज गरिरहेछ क्या रविले। रवि धेरै बाठो नटवरलाल त्यतिकै होइन, बालेनलाई युज गरिरहेछ, बालेन बुझिरहेको छैन।
त्यस्तो होइन, तपाईँ यो नेगेटिभिटी नफैलाउनुहोस् निरज सर, यो नेगेटिभ कुरा नगर्नु, तपाईँले यो गलत कुरा गर्नु।
अनि बालेन चाहिँ बुझिरहेको छैन। बालेनको आँखा खुल्छ। जसरी कुलमानलाई लात हान्यो नि, त्यसरी नै बालेन चाहिँ तपाईँको ढिलो चाँडो त्यहाँबाट निस्किन्छ कि बालेनको केही भरोसा हुँदैन।
अब काठमाडौँको मेयर जित्ने बालेनले चाहिँ नबुझ्ने अनि निरज ठाकुरले चाहिँ बुझ्ने हुन्छ।
त्यही भने बालेनको दिमागलाई कसैले भ्याउँदैन क्या निरज सर, तपाईँलाई थाहा छैन क्या। बालेन एउटा स्मार्ट मान्छे हो, उसको एकदम उसको सोच्ने तरिकै फरक हो।
बाल
दुईजना दुईटा डिफ्रेन्ट पर्सनालिटीको हुन्, दुवैजना एकदम स्ट्रङली गइरहेछ क्या। तपाईँ बुझ्नुहोस् न, एकजना बाहिर एउटा बाहिर पब्लिकमा टप छ भने अर्को भित्र उसको रणनीतिमा टप छ क्या।
अब
दुईजनाको वेल प्लान छ, तपाईँले के बुझ्नुहुन्छ यार।
अब त्यो के छ भनेदेखि सपनामा जे जे हेर्दा पनि हुन्छ, तर एउटा जङ्गलमा दुईटा शेर बस्नै सक्दैन।
हो, अब यही हो, अब यही बाँकी छ। अब भोलि पर्सि जितेर आयो भने नि यिनीहरू टिक्दैनन् भन्नुहुन्छ तपाईँहरू, त्यही हो, अब त्यही बाँकी भयो, अरू केही छैन।
यो यो
अब तपाईँहरूलाई भन्ने बाँकी नै भएन।
अब
अब भोलि पर्सि तपाईँहरूले जे भन्नुहुन्छ, जितेर आयो भने यिनीहरू कहाँ टिक्छन् र, कति हो, यिनीहरूले चलाउनै सक्दैनन् भन्नुहुन्छ तपाईँहरू।
अब यो दुईटा
त्यही हो क्या, एउटा नेगेटिभ मात्रै हो क्या, देशमा पोजिटिभ लाइनहरू भन्ने चाहिँ छैन क्या।
दाजुहरू दाजुहरू, यसो छ, यो बालेन र उको के अरे रवि लामिछानेको चाहिँ जुन कम्पेरिजन भइरहेछ, त्यसमा अहिले सबैले के बुझ्नुपर्छ भन्दाखेरि रवि लामिछाने नै तपाईँको बालेनभन्दा काबिल हुन् है, यसमा दुई मत केही शङ्का छैन।
अब।
अब यो के के कारणले गर्दाखेरि हरेक धेरै कारणले गर्दाखेरि एउटा रवि लामिछानेको टिमै तपाईँको चाहिँ बालेनको टिमभन्दा सशक्त छ होइन। रवि लामिछाने आफै पर्सनल उनको चाहिँ अब त्यो लिमिटेसन आफ्नो ठाउँमा छ, तर उनको टिम पनि अब बालेनको भन्दा त अब अलिकति सशक्त बृहत अलिकति बेजोडै छ नि त, त्यसको पनि इम्पोर्ट छ उनलाई होइन। अनि उनीसँग त अब फेरि यो 2 वर्ष 3 वर्ष अगाडि पार्टी खोलेर चुनावमा गएर तपाईँको सरकारमा दुई दुई पटक सहभागी भएर उप प्रधानमन्त्री, गृहमन्त्री सबै भएको यो अनुभव छ। सबै हिसाबले अब बालेन भने त तपाईँको सामान्य स्वतन्त्र एउटा उम्मेदवारबाट के अरे ऊबाट जितेका चाहिँ मेयर नहुन्। उनको हाइटकै कुरा गर्ने भने पनि पोलिटिकल हाइट पनि रविको माथि हो नि त। जेसुकै होस्, अब रवि कस्तो मान्छे हुन् त्यहाँतिर गइएन, बालेन कस्तो मान्छे त्यहाँ गइएन कि, तर दुइटामा को काबिल हुन्, को चाहिँ तपाईँको पोलिटिकल्ली तपाईँको चाहिँ क्यापेबल हुन् भन्ने कुरामा तपाईँको चाहिँ अहिलेसम्म हामीले देख्दाखेरि चाहिँ रवि नै हुन्। अब अहिले पनि अस्ति के गरे भनेदेखि
भोलि यही रविले छ नि यदि राजसभा बहुमत आयो भने भ्रष्टाचारहरूलाई रविले नै घिसारेर ल्याउँछ क्या सबलाई, हेर्नुहोस् न।
ठिकै छ, त्यो होइन, त्यो भोलि के हुन्छ त्यो कुरा त्यसमा म गइनँ क्या।
यो नयाँ एउटा इतिहासमा एउटा नयाँ नियम छ, एउटा दुइटा होइन, कतिजनालाई तान्छ।
भोलि के गर्छ कसो गर्छ त्यहाँ गएको होइन क्या बड्डीजी। कुरा के अहिले कति मात्रै कुरा भन्दा बालेन र रविमा को चाहिँ पोलिटिकली क्यापेबल हो भन्ने कुरामा क्या।
यो न्यारेटिभ फैलाउने कुरा भयो क्या यहाँ चाहिँ, अब मान्छे डिभाइड गराउने कुरो भयो क्या यो चाहिँ, यस्तो कुरा।
अरू कुरामा नजाउँ, अरू कुरा नजाउँ, भोलि कुरा नजाउँ। अहिले यहाँ ठ्याक्कै के बहस चल्यो भन्दा भर्खरै रवि लामिछाने र बालेन शाह चाहिँ को चाहिँ अब्बल हो त, को क्यापेबल हो पोलिटिकल्ली है, अरू कुराले होइन। भाषणमा त अब रवि नै भइहाल्यो, त्यसमा विवादै भएन, हरेक कुरामा रवि धेरै अगाडि छ। तर पोलिटिकल एउटा सिनारीमा पोलिटिकल एउटा चाहिँ तपाईँको जुन रोल प्ले गर्ने कुरामा को हो त भन्दाखेरि रवि नै हो त्यो त्यसमा पनि। अब उनले हेर्नुहोस् है, रविले के गरे भन्दाखेरि बालेन शाहलाई उधारो प्रधानमन्त्री दिए। कसैले भन्नु सक्दैन भोलि बालेन शाह तपाईँको चाहिँ अब ठ्याक्कै ल बहुमत त आउँदैन घन्टीको, त्यो थाहा छ सबैलाई। तर पनि उधारो प्रधानमन्त्रीको ललिपपमा यसरी फसाइदिए। ल भोलि मानौ रे तपाईँको एउटा प्रधानमन्त्री बन्ने एउटा त्यहाँ सिन देखा पर्यो के रवि लामिछानेले त्यति सजिलै त्यो किस्तीमा राखेर बालेनलाई प्रधानमन्त्री दिन्छन् त? त्यो तपाईँहरू पत्याउनुहुन्छ? यदि पत्याउनुहुन्छ भने तपाईँहरूको त्यो बाल सुझाव बुझायो क्या त्यो। अब राजनीतिमा यस्तो बाल सुझाव बुझाउने कामै गरेन क्या, काम गर्दैन।
त्यो के भन्छ त्यतिखेर भनेदेखि त्यतिखेर के भन्छ भन्दाखेरि सिनारियो आयो भनेदेखि, हेर्नुहोस् बालेनजी, तपाईँको नाममा चाहिँ अरू पार्टीहरूले समर्थन मानिरहेको छैन, अब हाम्रो एक्लै चाहिँ त्यो बहुमत पनि छैन, अब अरू पार्टीले तपाईँ एउटा काम गर्नुहोस्, तपाईँ आफ्नो नाममा सहमति लिएर आउनुहोस् अरू पार्टीबाट, अनि चाहिँ जे गरे पनि भयो, तपाईँ नै बन्नुहोस्। अब नभएपछि त सरकारमा त जानु पर्यो। अब त्यही भएर चाहिँ रविका मान्छेहरूले बालेन शाहलाई चाहिँ भन्छ अब त ब्याक होस्, किनभनेदेखि तेरो नाममा सहमति भइरहेको।
अब अब कुलमानको
उहाँहरूले नै नेता नै तपाईँहरूले बनाइदिए जस्तो छ यार, तपाईँहरूको कुरा सुन्दाखेरि त नेता नै तपाईँहरूले उठाइदिए जस्तो छ।
त्यो अर्को त्यो छोड्नुहोस्, अर्को त्यसले बना भन्ने। अब कुलमानको प्रसङ्गमा के हो रियालिटी भन्दा नि, हो कुलमानको ब्लन्डर हो। म यसमा रविलाई दोष दिनै दिन्न। अब हुन त कुलमानले रविले चाहिँ पोलिटिकल क्राइम गर्यो भनेर आरोप लगाएको छन् होइन। तपाईँले सायद पहिलोपटक सुन्नुभएको होला पोलिटिकल क्राइम, यो के अरे यो यता यो अस्ति उमा उहाँले प्रयोग गर्नुभएको थियो होइन। पोलिटिकल क्राइमको आरोप लगाइसके पछाडि म पनि अलिकति साँच्चै पोलिटिकल क्राइम हो कि होइन भनेर अलिकति घोचिन चाहिँ बाध्य भएँ। तर मलाई लाग्दैन त्यो पोलिटिकल क्राइम हो। अब कुलमान घिसिङ जस्तो जतिको मान्छेले रवि जो विगत पाँचौँ वर्षदेखि 5-6 वर्षदेखि दसौँ वर्षदेखि विवादित पात्र छन् होइन, पब्लिकली पनि हरेक हिसाबले, पोलिटिकल्ली मात्रै होइन हरेक हिसाबले, त्यस्ता मान्छेसँग सहकार्य गर्दै गर्दा, राजनीतिक एकता सहकार्य पार्टी एकता गर्दै गर्दाखेरि एकपटक होइन 10 पटक सोच्नु पर्थ्यो नि। आफैले मात्रै सोच्ने होइन नि, आफ्नो टिमका साथीहरूसँग सोच्नु छलफल गर्नु पर्थ्यो, सहभागी गर्नु पर्थ्यो। केही पनि गरेन नि बुढा मान्छेले, उनको ब्लन्डर हो। अब उनले पछुताउँदैछन्, अहिले गल्ती भयो भनेर स्वीकारिरहेछन्, उनले करेक्सन गर्न कोसिस गरिरहेछन्। उनले आफैले भने कि अब म क्षति भइसक्यो, यो क्षति त भइसक्यो, अब न तपाईँको समाजवादीको नाम त्यो नेम लिस्ट रह्यो, न पार्टी नै तपाईँको चाहिँ अब अपेक्षित अब गतिमा अगाडि बढ्न सक्यो कि। भनेपछि एक प्रकारले भन्दाखेरि 5 वर्ष पछाडि धकेलिदियो क्या तपाईँको त्यो एकताले, त्यो जुन कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको एउटा ग्रोथलाई क्या। मेरो सामान्य क्यालकुलेसन हो, अलिक बढी पनि हुनसक्छ है। 5 वर्ष त धकेलिदियो पछाडि क्या। जस्तो यसपालि जुन साइजमा जुन शक्तिमा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी आउने सम्भावना थियो, त्यो सम्भावना टर्यो नि त यसपालि, टर्यो क्या
जीवनभरि आउँदैन, 5 वर्ष होइन जीवनभरि आउँदैन, सक्यो, फिनिस भइसक्यो।
जीवनभरि पनि त्यसरी चाहिँ कुरा नगर्नु, त्यसरी कुरा नगर्नु, जीवनभरि त्यो कुरा नगर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ फेरि के छ
फिनिसै हो बरु। यसमा चाहिँ मान्नुहोस् होइन, मैले कुनै रिसाले आवेगले भने नि होइन, फिनिसै भएको हो ल, सिद्धिसक्यो।
पऱ्यो भने चाहिँ तपाईँको फेरि अर्को अर्को
भन्यो भने कुलमान सर भने चाहिँ राम्रो व्यक्ति हो।
त्यो चाहिँ होइन,
उहाँले यो पालि चाहिँ राजसभामै बस्नु पर्थ्यो।
ए
उहाँले ब्लेन्डर मिस्टेक गरे हो क्या, उहाँको ठुलो
त्यो चाहिँ होइन परेन।
जानै
मिस्टेक।
हो।
हुँदैन थियो, गइसकेपछि निस्किनुहुन्थ्यो।
गगन थापा धेरै चुक्किनु पर्दैन के दाजुहरू।
गइसकेपछि त्यही पार्टीमा बसेर संसद बनाएर जानु।
गगन थापा भनेको चोर, भ्रष्ट, खाते खाते नेता। बालेनको पब्लिक स्टन्ट कपी गरेर गगन थापा अहिले एटेन्सन सिकर होइन। त्यस्तो चोरको भोटभन्दा कुलमानको धेरै भोट आउँछ।
यस्ता मलाई सुँगुरको गु खाएर आएर बोल्ने चाहिँ हाम्रो चलन छैन।
जय उज्यालो नेपाल।
हेर्नुहोस्, तपाईँ जस्तो त्यो सुँगुरको गु खाएर आएर नबोल्नुहोस् होइन।
पब्लिक बालेनको के कपी गरेर आफू के काङ्ग्रेसको सभापति हुन्छु भनेर सपना देख्या होला होइन।
लादी खाएर आएर बोल्नुहुन्न क्या यो समाज बस्ने ठाउँमा। बेकारको चाहिँ शब्दहरू युज गरिरहेको छ नचाहिने कुराहरू।
तर एउटा म प्रक्षेपण गरिदिन्छु, गगन थापाले चुनाव चाहिँ हार्छ है।
के गर्छ गर्दैन उसको कुरो हो क्या त्यो।
चुनाव आफ्नो क्षेत्रबाट चाहिँ स्योरै 100% हार्छ।
एटेन्सन सिकर होइन, बालेनको कपी गरेर हिरो पल्टेको, रविको कपी गरेर हिरो पल्टेको, अरू केही पनि होइन।
100% हार्छ।
उसले के गर्छ र गर्दैन भन्ने कुरो समाजले हेरिरहेको छ नि। अब घन्टाले हेर्ने लन्डाले हेर्ने र।
एउटा एकजना तल मित्रले होइन हाम्रो,
3-4 वर्ष अगाडि चाहिँ कहाँ कुन धुलोमा बसेको थियो गगन थापा? किन किन सभापतिको लागि लडेन त? चुप लाएर किन बस्यो त? अहिले चाहिँ के अपर्च्युनिटी पायो गगनले? गगनलाई त निष्कासन गरेर एकदम राम्रो काम गर्यो, ठिक गर्यो। शेरबहादुरले ठिक काम गर्यो, बधाई छ गगनलाई।
शेरबहादुरको पक्षधर रहेछ त, सबै शेरबहादुरको पक्षधर रहेछ त। अब चुनाव जितिहाल्छ नि काङ्ग्रेसले, भइगयो त।
अब एकजना तल मित्रले हाम्रो एकजना मित्रले कमेन्ट गर्नुभएको छ, बाबुराम र कुलमान एउटै ड्याङका मुला हुन् भनेर होइन।
त्यो चाहिँ त्यस्तै देखियो, त्यस्तै देखियो, त्यस्तै देखियो,
मलाई त्यस्तो चाहिँ मलाई लाग्दैन होइन, त्यस्तो चाहिँ होइन। अब यस्तो चाहिँ के छ भन्दाखेरि
ब्लन्डरै गरे हो नि बुढोले।
अलि बेटर होला नि बाबुराम भन्दा, किनभने बाबुराम हिपोक्रेट पनि हो क्या।
बालेन रविलाई जिताउनलाई के गगन अगाडि सार्नु नेसेसरी छैन के। गगनको त गगन कारवाही मात्र होइन, गगन निष्कासन भएको एकदम राम्रो। गगन जस्तो एटेन्सन सिकरलाई पार्टीबाट लात हानेर बाहिर निकाल्नुपर्छ।
सुन्नु सुन्नु होइन केही नभने। तपाईँ चाहिँ अब सुँगुरको
के गर्नु सर, गगन थापा हाम्रो यस्तो मान्छेले त्यहाँ पुगिहाल्यो, हामी उसको कुखुरा काटेर बसेका छौँ, के गर्नु?
एटेन्सन सिकिङ भनेको के हो? एटेन्सन सिकिङ भने चाहिँ के हो? एटेन्सन गगनलाई के को एटेन्सन सिकिङ?
उसले जे माग्छ त्यही अनुसारको धार समाएर हिँडेको छ।
अब अब
उहाँहरू चाउरी हो कि
नेपाल बिग्रेको यही कुरा काटेर त हो नि।
युवाहरूको पालो हो, काङ्ग्रेसमा पनि युवाहरू नै आउनुपर्छ भनेर होइन। गगनले शेरबहादुरलाई नसोधिकन, आफूभन्दा सिनियर टप टायर लिडरहरूलाई नसोधिकन होइन, आफ्नो गुट फर्मेसन गरेर डिसिप्लिन मेन्टेन गरेर आउनुपर्छ होइन।
ओ यो आर्टको पोखर यार।
है तपाईँ न्युज हेर्नुहुन्न, अपडेट थाहा छैन, के थाहा छैन भने किन के आयो आजमा कुरा
केही थाहा छैन कि त्यो हावा भाँडा बोल्यो भने उसले नाली
गगन थापा आफूले चतुर चतुर बाटो खेलाडी होइन,
नालीमा
असोज
आफूलाई युवा नेता ठाने होला।
गालेर।
गगन जस्तो बुढा मान्छे होइन, 30-30 वर्ष त काङ्ग्रेसमा स्ट्रगल गरे, बालेन र रविको प्रगति देखेपछि आफू पनि यसो उठ्नुपर्छ भनेर प्रोपोगान्डा बनाएर क्यामेराम्यानहरूलाई सिकाएर बालेन जस्तै गरेर आफूलाई भाइरल गराओस् भनेर क्यामेराम्यानलाई बिटोको बिटो पैसा दिएर होइन गगनले एटेन्सन सिकर।
अलिक थोरै संक्षिप्त कहानी म एकछिन संक्षिप्त कहानी भन्दैछु। त्यो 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 अब त्यो त्यो पनि हो। अब त्यो छोडिदिउँ ल, त्यो पनि गऱ्यो होला मानौँ कि छोडिदिउँ त्यो कुरा।
होइन, रविले पनि बिटोको बिटो पैसा दिएर अटेन्सन सिक गराएको हो कि के हो? त्यस्तै कपी गर्यो भने त्यही हो।
होइन एकछिन त्यो त्यहाँ नजाऊ, त्यहाँ जाँदैन, त्यसमा डिटेल हुन्छ। त्यो कुरा हो के भन्दाखेरि असोज 28 गते शेरबहादुर देउवाले मैले छोडेँ, अब तपाईँहरू महाधिवेशनमा अगाडि बढ्नुहोस्, ऊ के अरे पूर्णबहादुर खड्का कार्यभार दिएर उनी चाहिँ त्यहाँबाट बिदा लिए, सिङ्गापुर हिँडे। फर्केर आएपछि बुढा मान्छे फेरि अब सक्रिय हुन थाले। अब हुँदा हुँदा तपाईँको चाहिँ अब नछोड्ने सङ्केत गरे होइन। तपाईँको त्यस पछाडि चाहिँ के गरे भन्दाखेरि अब त्यतिखेर त्यही 29 गते फेरि के अरे 40-54%ले त्यतिखेर अब विशेष महाधिवेशनको चाहिँ तपाईँको चाहिँ यो के अरे हस्ताक्षरसहित तपाईँको चाहिँ पार्टीमा माथि दर्ज पनि गरिसकेका थिए। अब त्यो दबाब छँदै थियो, त्यसलाई कसरी रोक्ने टार्ने भनेर चाहिँ यिनीहरूले चाहिँ पार्टीको बैठकै 2 महिना लम्बाए। संसारको इतिहासमा सायद पहिलो पटक होला, गिनिस वर्ल्ड लेखमा पनि रेकर्डमा पनि यो दाबी गरेमा यो रेकर्ड पनि रहन्छ होला जस्तो लाग्छ मलाई। कुनै पनि पार्टीको बैठक होइन 2 महिना कन्टिन्यू यति लामो बसेको मलाई चाहिँ थाहा छैन होइन, तपाईँले फ्याक्ट चेक गर्नु होला है। अब 2 महिना लामो म्याराथन बैठक गरो, अनि के गरो अन्तत भन्दाखेरि यसलाई स्याबोटेज गर्नको लागि अब महाधिवेशन त्यो सम्पन्न गर्ने महाधिवेशन गर्ने भन्ने नियतको साथ होइन, त्यो नगर्ने कार्यतालिका ल्यायो क्या। पुस तपाईँको पुयो पुसको तपाईँको यही 26 27 28 होइन। अब भएन मान्छे नहुने भएपछि हुँदैन, नगर्ने नै थियो नि त नियत त। अनि यिनीहरूले आफै फेरि मिटिङ राखेर सार्ने, आफ्नो केन्द्रीय समितिको म्याद पनि थप्ने, महाधिवेशन पनि सार्ने, बडो गजब क्या। अनि वैशाखसम्म चाहिँ म्याद पनि थपे, महाधिवेशन वैशाखमा पुर्याए। त्यस पछाडि के हो, वैशाखमा यिनीहरूले महाधिवेशन गर्ने नियत ल ठिक छ, ल ल पुसमा सकेन, ल हरेक कुरा टेक्निकल यताउता भयो, यिनीहरूले चैतमा सारे हुन्थ्यो नि त। फागुनमा चुनाव छ, फागुनमा चुनाव सकेपछि तपाईँको चैतमा चाहिँ महाधिवेशन गरे भइहाल्थ्यो। वैशाखमा किन पुऱ्याए? तपाईँले कति बुझ्नु भएको छ? यिनीहरूको क्यालकुलेसन के हो भन्दाखेरि फागुनको चुनाव
गगन थापाले महाधिवेशन गरिराख्दाखेरि दुई तिन दिनमा कति कार्यकर्ताहरू
यहाँ सुन्नुहोस् है, फागुनको चुनावमा हजुर एकछिन एकछिन
त भोकै बस्नु पर्यो होला, आफूलाई व्यवस्था भएर बस्नु पर्यो होला। त्यो गगनले सोचेको छ र? गगनलाई त पद मात्र चाहिएछ त्यो गगनले।
ब्ल्याकजी, तपाईँलाई त्यो छेउटुको थाहा छैन। अनि यिनीहरूको क्यालकुलेसन के भन्दाखेरि अब
बुझ्दो नसुद्धका मान्छे के राजनीति गफ भनेर मसिरजीले नि भने यिनीहरू यी भाँडहरूसँग बोलेर सधिन्छ, मुख
वैशाखमा महाधिवेशन सारिसके पछाडि
4 दिनसम्म काङ्ग्रेसको कार्यकर्तालाई दुःख दियो यार गगनले, छ्या लाग्दो नेता रहेछ।
छोड्नेहरूसँग बोल्नुहुन्न क्या। मुख छोडेर सुँगुरको नालीमा मुख गाडेर आउने पो बोल्ने हो।
यो जाँडको पुङ्गोलाई फालिदिउँ न हो।
मक्सिरेजी नबोल्नुहोस्, नबोल्नुहोस् क्या। यो यस्ता यस्ता फटाहरूसँग बोल्ने होइन मक्सिरेजी, तर्क नि गर्ने होइन। यस्ता
होटलमा बसाएर के 3-4 दिनसम्म गगनले पैसा तिर्छ कङ्ग्रेसको कार्यकर्ताको?
भाँडहरूलाई त घोक्र्याएर निकालिदिने हो क्या। यस्ता भाँडहरूलाई, यस्ता किराहरू,
तिर्दैन के बिचराहरूले
ए जाँडको पुङ्गो
यस्ता स्वाटहरूलाई के गर्ने?
कति दुःख दियो गाउँ गाउँबाट बटुलेर ल्याएर होइन,
तपाईँलाई फालिदिनु पऱ्यो है। जाँडको पुङ्गो।
सुँगुरको खोरामा मुख गाडेर आउने साहसले बोल्ने हो।
3-4 दिन होटलमा बसाएर दुःख दिएर गगन थापाले
ननसेन्सहरू बुझ्नु सुन्नु छैन, राजनीतिको रह थाहा छैन, आयो कोही कसैको यस्तासँग बोल्ने होइन मक्सिरेजी। तपाईँहरू हेर्नु कबन्ने
पैसा तिर्नु न त्यो कार्यकर्ताहरूको जो अहिले कहाँ छ बिचरा।
भाँडहरूसँग यस्ता यी नालीका किरा जस्ता यस्ता स्वाटहरूसँग बोल्ने हो।
तर अब सुन्नुहोस् न, गगनजी चुनावमा उठ्दाखेरि संस्थापन पक्षले नै भोट काटिने भयो क्या गगनजीको, बुझ्नुभयो?
त्यो अर्कै कुरो हो क्या। तपाईँ यहाँ आएर त्यहाँ मुख छोडेर चाहिँ यहाँ तुता बोले यस्ता मान्छेहरूसँग मुख लाएर बोल्ने हो, कमेन्टै गर्ने होइन यिनीहरूसँग। यस्ता
अब
परिवर्तन सर नमस्ते।
तत्त्वहरूलाई
तपाईँ हामी पुरानो वक्ता हो, तपाईँलाई त पुरानैदेखि चिन्छु।
यस्ता
अबको बाटो के होला त्यति बुझिदिनुहोस्, भनिदिनु न प्लिज तपाईँबाट।
ऊ त मौसीरजीले भनिरहनु भएको त आफ्नो बुझाइको आनन्दसँग दिइरहनु भएको,
है मङ्सिरे सरलाई बोल्न दिन्न हो।
होइन, म त
मङ्सिरे सर बोल्नुहोस्।
बोलिरहनु भएको
भर्खरै आएर सोधे हो, तपाईँले भन्नु पर्यो ल।
होइन, उहाँ नै बोलिरहनु भएको कति राम्रोसँग आफ्नो बुझेको बोली हो त नि।
होइन, मङ्सिरे सरको पालो छ है, उहाँलाई दिउँ।
उहाँले आफ्नो बुझेको अनुसार गरिरहनु भएको, बिना आक्षेप लगाइकन आफ्नो मनको कुरा गरिरहनु भएको, बोलिदिनु न।
होइन, हो त साम्पाङ पक्षको हो त्यो वहाँबाट क्लियर हुन्न भन्ने मैले मेरो मूल्याङ्कन है।
होइन होइन, उहाँको डिफ्रेन्ट धारणा सुन्नुपर्छ क्या।
होइन, डिफ्रेन्स धारणाहरू सुन्नुपर्छ उहाँले। हामीलाई थाहा नि उहाँको भावनासँग हामी सहमत हुन नसके पनि उहाँले आफ्नो कुरो राखिरहनु भएको।
अनि अग्रगामी सरले त्यो 10,000 जित्नु भएको कि होइन त्यो पनि प्रश्न पारिदिनु त अग्रगामी
बोल्नु न।
तर सुन्नुहोस् न, अर्को एउटा के पनि भयो भने रविन्द्र मिश्रले चाहिँ अब चुनाव जित्ने भयो क्या फर्स्ट टाइम।
सर।
के घन्टाबाट उठ्नु लाग्यो त फेरि?
होइन, उसले त्यहीँबाट त्यही चुनाव क्षेत्रबाट
मैले मुख छाड्दाखेरि चाहिँ केही
परिवर्तन सर, अग्रगामी सर र
एउटा उठेर जित्छ भने।
नहुने, घन्टा भन्नुहुने होइन।
सुमन सरको बाजी थियो, त्यो कसले जित्यो भन्ने कसरी निर्णय हुन्छ?
मैले त मुख छाडेँ भने कसरी मुख छाडेँ हो मैले? आफूले चाहिँ घन्टा भन्नुहुने, घन्टीलाई सम्बोधन गर्न नसक्ने, पोलाइटनेस नहुने, घन्टा घन्टा भन्ने, अपशब्द बोल्ने होइन, मान्छेहरूलाई भड्काउने।
ठुलो भनेको घन्टा हो क्या, घन्टीको घन्टा भन्छ, इन्टिने हो त।
कसले त्यस्तो गर्यो? मलाई पनि अस्ति यहाँ कसले रुमबाट फालिदिनु भएको थियो बोल्दा बोल्दै। अरे त्यस्तो नगर न, लोकतान्त्रिक पद्धति अप्नाउने रे।
घन्टी भन्नुहोस् होइन, घन्टीलाई घन्टी भन्नुहोस्, घन्टा भन्ने होइन।
अनि अनि अर्को अर्को चाहिँ अर्काको विचार हुन्छ नि सुन्नै नसक्ने भनेको त अलोकतान्त्रिक प्रवृत्ति हो क्या यो।
परिवर्तन सरकार।
घन्टी र घन्टाको परिभाषा पढेर आउनुहोस्,
लोकतन्त्रमा लोकतन्त्रमा विश्वास गरौँ है सबैजना।
यो नयाँ
पढेर आउनु।
घन्टी भन्ने मात्र मात्र भन्नु पर्यो जस्तो जस्तो नत्र के को घन्टा घन्टा भन्यो।
नयाँ पार्टी भने पाहुना हो क्या, नयाँ पार्टीलाई स्वागत गर्नु। अब भनेको राजसपाले हो क्या, राजसपालाई नै सपोर्ट गर्नुपर्छ क्या अब, किनभने नयाँ उदाउनी पार्टीलाई नै हेर्नु।
अँ के यस्तो छाडा चाहिँ बोल्न भएन है घन्टा भन्दै।
हामीले 30 वर्षको टेस्टेड गरिसकेका पार्टीहरू हेर्नुभन्दा नयाँ पार्टीलाई हेर्नुपर्छ क्या, किनभने डिफ्रेन्ट हो, उनीहरूमा यङ छ, इनर्जी छ। यी पुराना त सेम हो यार, 30 वर्षदेखि यही टेस्टेड होइन भने हामीले सब देखिसकेको छ, यिनीहरू के कुरा सुन्ने यार पुराना।
होइन, यो घन्टा भन्ने चिज के अपशब्द नै हो त? नेपाली डिक्सनरीमा छैन र?
केही थाहै छैन यिनीहरूलाई, यस्तासँग के मुख लागिरह्यो भने छोडिदिनुहोस् न।
मान्छेलाई चाहिँ मोडरेटर दिने कस्तो कस्तो मोडरेटरहरू हो?
के भयो? होइन, मोडरेटरले के गर्नु?
शब्द युज गर्दा चाहिँ अश्लील शब्द नहुने, घन्टा भन्यो भने मोडरेटर झन् प्रमोसन गरेर मोडरेटर बनाउने, यो त भएन, यो त अश्लील शब्द हो।
त्यही त, घन्टा भन्ने चिज नेपाली शब्दकोशमा हेर्नुहोस् न के छ यार।
रुममा खारेज गर्नुपर्छ यस्तो मान्छेलाई।
घन्टी भन्ने चाहिँ हातले यसरी हल्लाएर दुईतिरै ठोक्ने चाहिँ घन्टी भन्छ। घन्टा भन्ने चाहिँ त्यो यत्रो उसमा केही चिजमा बाँधेर राखेको जुन ठुलो हुन्छ, अनि एउटा हातले चाहिँ नि त्यो रालो समातेर तानेर ठोक्नुपर्छ, हो त्यसलाई घन्टा भन्छ।
अनि सर, घन्टा बजाउने मान्छेलाई चाहिँ के भन्छ?
पुजारी, भक्त।
घन्टे भन्छ हौ, घन्टे के को भक्त।
अझै दास भन्छ है, दास भन्छ, दास।
अब होइन, के बारेमा चाहिँ यहाँ विमर्श भइरहेको छ अलिकति चाहिँ विमर्शको सिलसिलालाई पक्र्यौँ न।
ए घन्टा र घन्टीमा दाजु, घन्टा र ए घन्टा भनेको चाहिँ गाली भयो अरे, घन्टी भन्नुपर्छ अरे
अब सर्टकट क्वेसन आन्सर भन्दा
सर नमस्कार है।
घन्टा।
यो घन्ट भन्ने चिज चाहिँ नि असंसदीय शब्द हो भन्ने कुरा भयो के सर?
राख्नुभयो भन्यो भने कस्तो लाग्छ ल भन्नु त?
अनि के यो असंसदीय शब्द हो र भने कि मैले हजुरलाई?
साह्रै राम्रो शब्द हो नि। तपाईँले भनेको कुरा चाहिँ मलाई घन्टा जस्तो लाग्यो भने तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस्? राम्रो लाग्छ?
अब मलाई त नराम्रो लाग्यो, म रासोपाको मान्छे नै होइन।
यस्तो राम्रो शब्द हो भने हो त्यो।
अनि
एक्ज्याक्टली।
म रासोपाको मान्छे भए पो रासोपाको मान्छेले त हो भन्नु पर्यो नि त।
अब यो
शब्द कसरी कसरी प्रयोग गर्ने भन्नेमा जान्छ कि सर।
होइन होइन होइन, हो।
तपाईँ डिक्सनेरी कोट्याएर डिक्सनेरी पल्टाएर हेरेर हुँदैन नि त, होइन र?
एउटा कुरो होइन, एउटा कुरो यो शब्द चाहिँ मैले लिएर आएको हो, तर मैले लिएर आउँदाखेरि मैले सानो घन्टी होइन ठुलो घन्टी, त्यसलाई घन्टा भन्छ।
मिनिङ चाहिँ
अब चाहिँ अर्को पार्टीको चाहिँ चुनाव चिन्ह चाहिँ ठुलो घन्टी घन्टा राख्नुपर्छ है, त्यही भएर त्यसरी आएको शब्द हो।
दुनियाँलाई झोले झोले भनेर नथाक्ने मुला सागहरूले चाहिँ यहाँ आएर संसदीय भाषा सिकाउने हामीलाई ताइन तुइका घोक्र्याएर निकालिदिनु पर्छ क्या, निकालिदिनुहोस् सर, चट्याङ सर, यीलाई घोक्र्याएर निकालिदिइहाल्नुहोस् त
अनि त्यसलाई अनि।
अब यो एउटा हाम्रो उसको चाहिँ बालकृष्ण शर्माको कविता छ नि, यो बज्दा मन्दिरमा तथास्तु जब त्यो घन्टा दिँदै उत्तर भन्ने छ नि।
दुनियाँलाई चाहिँ।
डिक्सनेरीमा हेर्नुभयो भने चाहिँ
अनि
मिनिङ चाहिँ अर्कै आउँछ सर, हो कि होइन?
यस्तो यस्तो
तपाईँले अहिले घन्टी र घन्टाको जस्तै हो, झोले मिनिङ झोला झोले फरक फरक हुन्छ फेरि, होइन र? मिनिङ त फरक, डिक्सनेरीमा हेर्नु भने त फरकै आउला नि त। कि के हो तपाईँले भन्न खोजेको र डिक्सनेरीकोमा?
त्यही भनेर दुनियाँलाई झोले भनेर चाहिँ नथाक्नेहरूले घन्टा भन्दाखेरि चाहिँ संसदीय भएन अरे भाषा भन्ने ल चट्याङदेखिलाई घोक्र्याएर निकालिदिनु त।
खुलुङ रुम हो कि क्या हो भन्न फर्की।
अब ईश्वर सरलाई सुनौ कि एकछिन।
शब्द।
ईश्वर सर अब बिहान पनि सुन्न पाइएको छैन। ईश्वर सरलाई सुन आजको घटनाको बारेमा खालि हावा गफ के गरेर राख्नु।
हो ल दाजुको सुन्नु ल ल ल ल म बन्द।
त्यही त यो खऱ्याङ खुलुङ रुम जस्तो लाग्यो होइन। अब यो शब्द शब्दको चाहिँ अर्थ चाहिँ अब सन्दर्भ पछि फरक फरक पर्छ भन्ने कुरामा त म सहमतै छु। तर अब यो एक एउटा शब्दको अर्थ खोज्नुभन्दा अब आजको चाहिँ काङ्ग्रेस फुटेको घटना चाहिँ अब एक किसिमले चाहिँ यो दुःखद पनि छ होइन। मेरो आफ्नो तर्फबाट भन्दाखेरि चाहिँ यो सुखद पनि छ, दुइटै छ। तत्कालीन दृष्टिले हेर्दा यो एकदमै दुःखदै पनि हो, किनभने अहिलेको चाहिँ नि अब संसदीय राजनीतिको मुख्य खेलाडी अनि त्यसको अल्टरनेटमा चाहिँ जस्ता जस्ता शक्तिहरू चाहिँ प्रस्तुत हुन खोजिरहेका छन्, त्यसको तुलनामा चाहिँ अब एउटा ऐतिहासिक चाहिँ प्रोसेसबाट प्रक्रियाबाट आएको, लड्दै भिड्दै नेपाली समाजमा होइन विभिन्न आरोह अवरोहबाट आएको एउटा राजनीतिक चाहिँ प्रवृत्तिको मुख्य प्रवाह नै हो त्यो काङ्ग्रेस होइन। त्यसलाई विस्थापन गर्ने भने चाहिँ अब डेमोक्रेटिक अब त्यो फोर्सहरूबाटै अब विस्थापन हुनुपर्छ। त्यो तुलनात्मक रूपमा त्यसैका समकक्षीहरू खास गरी एमाले र यो नेपाली कम्युनिस्ट पार्टी भनौँ न अहिले यी जस्ता शक्तिहरूको बिचको चाहिँ यो निरन्तर प्रतिस्पर्धा चाहिँ अब त्यो रोमाञ्चकै हुन्छ त्यो होइन, डेमोक्रेटिक त्यो कोर्सभित्रको कुरा भयो। अनि सकेसम्म मेरो चाहिँ इच्छा के हुन्छ भने यी तिनवटाले चाहिँ एउटाले अर्कोलाई चाहिँ अब बेला बेलामा ब्यालेन्स गर्ने त्यो काम ठिकै छ यो नियमित कोर्समा है। अब विद्रोह क्रान्तिको सन्दर्भमा त यी सबै बैरीहरू हुन्, प्रतिक्रियावादी फोर्स भन्छु मैले होइन, रियाक्सनरी फोर्स। तर अहिलेको चाहिँ संसदीय राजनीतिमा चाहिँ काङ्ग्रेस अहिले फुट्ने अवस्था चाहिँ अहिलेको यो खालको सङ्क्रमणकालमा चाहिँ नफुट्या भए राम्रो हुन्थ्यो भन्ने जस्तो लागिरहन्थ्यो मलाई। र म चाहिँ अलिक बढी यिनीहरूको एकता र एकताको चाहिँ मिलन बिन्दु नै खोज्नु राम्रो हुन्छ भन्ने सुझाव दिँदै पनि आएको। र अब अहिले चाहिँ जुन खालको चाहिँ नि एउटा उत्कर्षमा पुगेर चाहिँ माग राखे यो महाधिवेशनको पक्षमा लागेकाहरूले, त्यो चाहिँ अब माग चाहिँ कतिपय माग चाहिँ अब हामीले सामान्य हेर्दाखेरि त्यो देउवाको निम्ति चाहिँ अपमानजनक हो होइन। देउवा मात्रै नभएर देउवाको खेमाइ छ नि त्यहाँ त, मेजोरिटी चाहिँ अब त्यो कार्यकारीहरू कार्य समितिका मान्छेहरू छन्, अनि तिनलाई चाहिँ शर्त राखे जस्तो भयो। एउटा त्यो प्रधानमन्त्रीको कुरा मागेको रहेछ, सभापतिले चाहिँ सन्यास लिनुपर्ने कुरा रहेछ, अनि त्यसपछि चाहिँ टिकट बाँड्ने यस्तै यस्तै भनौँ न 7-8वटा मध्ये 3टा चाहिँ त्यो अलि जटिल खालको माग राखेका छन्। त्यसका बावजुद पनि उनीहरूले विन विन सिचुएसनमा गेन गेन सिचुएसन भनौँ न त्यो क्रिएट गरे भए राम्रो हुन्थ्यो।
त्यो भनेको कुरा चाहिँ के भने अब यही महाधिवेशनको स्वामित्व लिँदै टिकट बाँड्ने कुरालाई चाहिँ अब हिस्सेदारी बाँडेको भए अहिले चाहिँ नयाँ फ्रेस अर्को महाधिवेशन नहुन्जेलसम्मको निम्ति एउटा स्पिरिटलाई, अहिलेको महाधिवेशनको स्पिरिटलाई पक्र्ने, अनि आगामी महाधिवेशनमा चाहिँ यही स्पिरिट अनुसार चाहिँ अब काम गर्छौँ भनेर एउटा थ्योरिटिकल एउटा अन्डरस्ट्यान्डिङ त्यो गरेको भएर टिकट चाहिँ नि बाँड्ने कुरामा चाहिँ गगन थापाको जो महाधिवेशन पक्षधर छ उनीहरूलाई पनि हिस्सेदारी दिएको भए होइन, त्यसमा लचक भएको भए यिनीहरूको बिचको एकताको सम्भावना छ कि भनेको, तर चाहिँ यो देखिएन। अनि त्यसो हुँदा यो अहिले लाया चाहिँ एकाथरी के छ भने यति ठुलो यो क्लाइमेक्समै गएर चाहिँ किन बहस गरे, अनि त्यसले त ठ्याक्कै एउटाले अर्कोलाई चाहिँ क्रसै गर्न सक्ने स्थिति चाहिँ छैन। आनन्दको निम्ति भने पनि आफ्नो चाहिँ पङ्क्तिको मान्छेहरूलाई मनोबल र हौसला वृद्धिको निम्ति बोले पनि हामी आधिकारिक हौँ, हामीले जित्छौँ, हामीले लिड गर्छौँ, त्यो त भन्नु पर्यो होइन। जसरी मैले पनि भनिरहेको छु नि त, आगामी चाहिँ नि यो व्यवस्था चाहिँ नि हाम्रो चाहिँ नि वर्गको हुन्छ भनेर त्यो एउटा अवधारणा हो, सैद्धान्तिक अवधारणा हो। तर तत्काल चाहिँ नि यो त सरकार बनाउने पार्टीहरू उनीहरू होइन, चुनाव फागुनमा आउँदैछ, फागुनको ठाउँमा वैशाखमा जाला, तर चुनाव त हुन्छ। अनि यस्तो कन्डिसनमा चाहिँ फुटेपछि त यिनीहरूले आफ्नो पार्टीलाई रिकभर गर्न सक्दैन, अनि त्यो रिकभर कुनैले पनि गर्न सक्दैन, यो फुटेकै हो होइन। कसैले कसैलाई मेजोरिटी जे भने पनि हलमा मेजोरिटी छ एउटा, एउटा कार्य समितिमा मेजोरिटी छ, एउटाले लिगेसी छ, अनि एउटाको चाहिँ अब जेनेरेसनको चाहिँ अलिकति भावनालाई पक्रिएको छ। जे भने यो दुईवटा भयो, दुईवटा भएपछि अब एउटा 60-40 त होला होइन, अन्तिममा एउटा अलिक ठुलो होला, एउटा अलिक सानो होला, तर हाराहारीको शक्ति हो। त्यसो हुँदा तेस्रो पक्षले चाहिँ निकै ठुलो फाइदा लिने अवसर मिल्यो, जो चाहिँ अब पपुलिजम एउटा त्यो उसमा चाहिँ छन् होइन, ती शक्तिहरूले चाहिँ लाभ लिने भन्दा बाहेक यो समयमा रणनीतिक दृष्टिले त अब फाइदा होला चाहिँ गगन थापाहरूलाई नै हुन्छ जस्तो पनि लाग्छ मलाई यसो हेर्दा, किनभने अब त्यो सबै त देखाएको छैन फेरि मान्छे, अब मान्छे चाहिँ सबै देखाएको छैन, त्यहाँ दुईवटा अनुहार देखिएका छन्, अलिअलि उज्यालो अनुहार लाउने खालका गगन थापा र त्यो हाम्रो चाहिँ प्रदीप पौडेल होइन, युवा पनि छन्, अलिअलि चाहिँ अलिकति विनम्र पनि छन्, अलि लचिला पनि छन् ती मान्छेहरू होइन, अलिक डेमोक्रेसी नै भन्ने जस्ता खालका छन्। अब अरू मान्छे त्यस्तो चाहिँ देखिँदैन कि त्यो इनर्जेटिक मान्छे देखिँदैनन्। अनि त्यो अलि पुरै त्यो चाहिँ भित्र वेदना बोकेका चाहिँ ती गुरुराज घिमिरे चाहिँ पहिलेदेखि नै त्यो अलिक प्रेसरमै भएको जस्तो चाहिँ देख्छु म होइन। तिनीमा चाहिँ अब पदको आकाङ्क्षा त होला, तर तिनले चाहिँ नि अब कतिको चाहिँ त्यो एउटा संयमतापूर्वक आफूलाई सम्हाल्छन् र चाहिँ म्याच्योर्ड लिडरसिपको चाहिँ नि त्यो रोल प्ले गर्छन् भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिएन। तराईमा पनि त्यति ठुलो होइन, त्यही उपसभामुख एकजना मन्सुर के भन्ने चाहिँ फर्मुला होइन उनलाई ल्याएर छन्। यसरी हेर्दा यो सेट चाहिँ त्यति म्याच्योर चाहिँ देखिएन। अब भविष्यको दृष्टिले चाहिँ अब यसले त केही अब लेला भन्न सकिन्छ, किनभने युवाहरू पनि छन् यसमा, आकर्षणको केन्द्र हो गगन थापा। तर अरू पछि लाग्ने पङ्क्तिहरू अब त्यो यताको ठेकेदार छ नुवाकोटको चाहिँ त्यो हाम्रो मैले पनि अब व्यक्तिगत रूपमा पनि भेटघाट चियापान गरिरहेका मान्छे हुन् बहादुर सिंह तामाङ, उनी सहमहामन्त्री भनेर चाहिँ दाबी गरेर चाहिँ नि अब त्यहाँ गरिरहेका छन् होइन। अब त्यो टाइपका मान्छेहरू चाहिँ त्यसको कोर कार्यालय टिममा रहने हो भने त्यो पार्टीको पनि त अब एउटा क्राइसिस त आइहाल्छ। अहिलेदेखि म देख्छु सबै इनर्जेटिक मान्छेहरू छैनन् क्या, इनर्जेटिक मान्छेहरू छैनन्, कमी कमजोरी र सीमाहरू सबैतिर छन्। त्यसो हुँदा यो काङ्ग्रेसको निम्ति यो समयको निम्ति चाहिँ यो चुनावको निम्ति चाहिँ रणनीतिक कुरा गरेको छैन मैले, तत्कालको निम्ति चाहिँ यो दुःखदै कुरा भयो। यसमा अलिकति बढी मैले चाहिँ यो उ गर्दाखेरि गगन थापाले अलिक बढी नै त्यो डिमान्ड बढाए क्या हो, आफूलाई चाहिँ अलिक बढी नै आँखै क्या हो भन्ने जस्तो चाहिँ दृष्टिबाट हेरिरहेको छु। अब हेर्दै जाउँ। अब यही छ मेरो अहिले कुरा काङ्ग्रेसको बारेमा।
ईश्वर दाजु, के भन्छ, नुवाकोटको त्यो बहादुर सिंह लामा पनि गगन पक्षधर भएको हो र?
अब पहिला मुख्यमन्त्री भएको थिए, मुख्यमन्त्री बन्नुभन्दा अलिक पहिला 15 दिन जति पहिला एकचरण अब खाजा खाउँ भनेर सँगै बसिए पनि थियो होइन।
उम्,
उनी धेरै राजनीतिक भन्दा अलि व्यावसायिक बढी जस्तो चाहिँ मलाई लाग्छ होइन।
उम्, उम्।
व्यवसायिक टाइपको
व्यवसाय त व्यवसाय नै हो।
व्यवसायी सँगसँगै उनको त्यो एउटा नेचर पनि स्वभाव पनि छ नि, त्यो आचरण पनि व्यावसायिक आचरण छ उनको।
उम्, उम्,
अनि त्यो आचरण त लिडरसिपमा त अरू धेरै चाहिँ क्वालिटी चाहिन्छ कि व्यावसायिक हुनुको अलावा।
उम्।
अनि यो टाइपका मान्छेहरू चाहिँ त्यही अब कोर टिममा आउने भनेपछि त त्यो आखिर त्यो पार्टीले पनि आफ्नो टिमलाई कसरी चाहिँ स्थापित गर्ला भन्ने जस्तो लाग्यो कि मलाई।
मुख्यमन्त्री बन्नु र पार्टीको चाहिँ नि पदाधिकारी बन्नु फरक हो।
होइन होइन, मुख्यमन्त्री बन्दा त उसले त मुख्यमन्त्री बन्दाखेरि इन्द्र बानियालाई उसले हराउँदै गर्दाखेरि कुन तरिकाले हराएको भन्ने त तपाईँलाई पनि जाहेरै होला। त्यसमा त तपाईँसँग व्यक्तिगत चिनजान छ भने त।
उनीहरूले मेरो एकदम फ्रेन्डली रिलेसन त्यस्तो होइन होइन, एउटा सन्दर्भमा भेटियो, वान टु वानै जस्तो भेट हो हुन त होइन, घनिष्ठ त्यस्तो होइन, नम्बर आदान प्रदान भयो, खाजा खाइयो हिँड्यो होइन।
उहुँ, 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 उहुँ।
अनि अब एउटा इस्युमै भेटियो भनौँ न त्यो टाइपको। अनि एक घन्टा डेढ घन्टा जतिसँगै बस्यो पनि। अनि हो उनी व्यावसायिक चाहिँ नि आचरण थियो कि उनको।
राजनीतिक व्यक्तित्व त मलाई लाग्दैन उनी त्यति दाइ जतिको पनि त्यति दाइ दाइ जतिको नि राजनीतिक व्यक्तित्व त होइन जस्तो लाग्छ है मलाई, मैले चिन्दाखेरि उसलाई।
अँ कम हो खेलाडी अब भने यो व्यवसायिक खेलाडी भएको हुनाले अब छोरालाई चाहिँ ठेक्का चाहिँ
दाइ व्यवसायिक खेलाडी हुने र राजनीतिमा आउनु भनेको फरक कुरा हो नि त दाजु।
भने मतलब अब उनी मात्रै त होर्डिङ पार्टीमा, तर त्यो पार्टीमा जुन जुन मान्छेहरू चाहिँ अलिक इनर्जेटिक मान्छेहरू आए, अब चाहिँ यो टिम चाहिँ म्याच्योर टिमले चाहिँ अब लिड गर्छ भन्ने जस्तो मान्छे चाहिँ त्यहाँ एकदमै सीमित मान्छेहरू देखेँ कि मैले।
मैले भने नि। उम्,
बुझ्नु भएन, हिस्ट्री पनि कमजोर छ सबैको होइन। म गुरुराज घिमिरेको बारेमा त उनको अलिकति लोड बढी परिरहेको छ भन्ने कुराको त्यो फेसियल इम्प्रेसन त्यो हेर्दाखेरि त्यस्तो लाग्छ मलाई। अनुहारको चाहिँ आकृति मैले आफ्नो क्षमताले पढेअनुसार उनलाई त्यो दबाबमा छन् भन्ने जस्तो हरेक पटक चाहिँ त्यो लाग्थ्यो उनको त्यो टाइपको छ। अलिअलि फेस देखाउन मिल्ने भनेको चाहिँ दुईजना हुन्, महामन्त्री र गगन थापा। यो युवा फेस पनि भयो, अलिअलि जेनजीको चाहिँ स्पिरिटले समेत त्यसलाई रिकगनाइज गर्न सक्ला। अब अरू मान्छे भने त अब त्यस्तो चाहिँ भरोसा गर्नुपर्ने समाजले अनि त्यो गार्जेनसिप मान्नुपर्ने भन्ने जस्तो मान्छेहरूको पाउँदै त निकै पो कम देख्छु त म त फेरि। कि अब मैले चाहिँ जम्मै मान्छे नचिनेर पनि हुनसक्ला फेरि।
उम्।
अब यहाँ चाहिँ चिनेका साथीहरूले भन्दा हुन्छ, त्यो उहाँहरूको कुरा भयो।
अब होइन, दाइ जतिको मान्छे नि बहादुर सिंह
मैले एउटा पर्यवेक्षकको रूपमा दर्शकको रूपमा भने है।
बहादुर सिंह लामा भन्ने मान्छे अब महामन्त्रीमा आउने भनेपछि अब लिडरसिपमा देखियो। लिडरसिपमा अलि।
सहमहामन्त्री।
स हो।
ए सह हो।
अनि ईश्वर ईश्वर हाम्रो ईश्वर दाजुलाई एउटा कुरा सोध्नु पर्यो। अनि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भनेर अनलाइनमा आएको समाचारको बारेमा चाहिँ तपाईँको टिप्पणी के छ दाजु? त्यो नि यसो दिनु पर्यो।
अब उत्तर सुन्ने साथीहरूले अपेक्षा गरेको र मैले भन्न खोजेको कुरा चाहिँ अलिअलि यहाँ बेमेल होला होइन, त्यो भएन सोधिहाल्नु हो। अब मलाई के लागेको छ भने यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा भनेको त्यो ऱ्यान्डमली सबै मान्छेहरूलाई चाहिँ लाउन मिल्ने मुद्दा त होइन यो, होइन। अरू मुद्दाहरू जुन जोडिएपछि यो पनि पूरकको रूपमा आउने हो। त्यस कारण यो सबैलाई लाउने हो नि, धेरै मान्छेलाई लागेको छ लाग्न चाहिँ। तर अब थुप्रै मुद्दाहरू चाहिँ जोडियो भनेपछि अनि यो पनि प्लस भएर आउने हो होइन। त्यस कारणले त्यो अहिलेको समयमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट फिर्ता लिन पर्यो भनेपछि चाहिँ यो चुनावी प्रयोजनको निम्ति चाहिँ सम्झौता भयो भन्ने कुरा त्यो प्रश्न देखिन्छ होइन। चुनावको उद्देश्यलाई चाहिँ नि पुरा गर्नको निम्ति रविलाई कम्फर्टेबल चाहिँ बाटो बनाइदिउँ, अरू मुद्दा अदालतमा चल्दै गर्छ, यो सम्पत्ति शुद्धिकरणबाट चाहिँ फिर्ता लिइदिएपछि कम्तीमा सरकारको कर्तव्य पुरा हुन्छ भनेर सरकारले चाहिँ गरिदिएको चाहिँ सहजीकरण हो त्यो। त्यो त अप्ठ्यारो कुरो मान्नुपर्ने कुरै भएन। अब सरकारले किन गर्यो भन्ने कुरा त अब के प्रश्न गर्ने, अरूहरूले पनि लिइरहेका छन् कतिपय बेला फिर्ता होइन। तर त्यो चाहिँ चुनावी प्रयोजनको निम्ति रविलाई कम्फर्टेबल चाहिँ बाटो बनाउनको निम्ति सरकारले गरिदिएको सहजीकरण हो यो, यसमा त दुविधा छैन। किन महान्यायाधिवक्ता भनेको चाहिँ नि सरकारले नियुक्ति गर्ने चाहिँ पद हो त्यो होइन, न्यायाधीश जस्तो चाहिँ कुनै परिषदले पनि होइन। भनेपछि सरकारी मान्छेले अहिलेको सरकारले कम्फर्टेबल चाहिँ नि अब बाटो बनाइदियो उसलाई। अब हुन्थ्यो हुन्थेन चाहिँ म अब धेरै अहिले पछि लिइनँ।
अनि यसमा चाहिँ अनि यस्तो मुद्दामा चाहिँ एउटा व्यक्तिलाई मात्रै भन्दा पनि त्यो ग्रुपमा मुद्दा परे भएर अब जीबी राई पनि फिर्ता हुन्छ भन्ने कुरो आएको छ। अब जीबी राई पनि अब के नेपालमा अवतरण हुनेवाला हो त? त्यसो भए
होइन, राजनीतिक प्रेरित घटना हो यो के, राजनीतिद्वारा प्रेरित भएर चाहिँ गरिएको चाहिँ नि फैसला महान्यायाधिवक्ताले गर्ने त्यही त हो होइन।
एउटैलाई मात्रै लिन मिल्दैन र ग्रुपमै लिनुपर्छ र?
किन त सरकारी चाहिँ सरकारले नियुक्ति गरेको पद हो नि त्यो हो, भने त्यो सरकारको निर्णय हो भनेर मान्नु पर्यो त्यो प्रोसेसमा जाँदाखेरि होइन। अनि त्यो भयो भने त सरकारले चाहिँ फेरि सबैलाई चाहिँ पक्कै पनि नि अब त्यस्तो बाटो खोल्ने सरकार त होइन त्यो। भनेपछि उसले कतै फेभर गर्न खोजेको अलिअलि त्यस्तो देख्छु म।
भनेपछि अब जीबी राई पनि स्वत त्यही मुद्दामा परेर फिर्ता हुने भए, उनको पनि फिर्ता हुने भएछ, ठिकै छ।
ऊ पनि त आएको छ नि त तपाईँको टोपबहादुर रायमाझीले चाहिँ मलाई चाहिँ अब यही अब प्रक्रियाबाट चाहिँ मलाई छोड्नु पर्यो भने मुद्दा।
किराले सम्पत्ति शुद्धिकरण लागेको छ र
टोपबहादुरलाई चाहिँ यस्तो हो, टोपबहादुरले चाहिँ यो पुरानो चाहिँ त्यही वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दाको चाहिँ नि उसलाई चाहिँ पुनरावेदन गरेको छ नि त अहिले होइन। अब घटना फरक भए पनि आखिर चाहिँ अदालतको चाहिँ एउटा दायराबाट यो काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ रविबाट दृष्टान्त लिएर उनले चाहिँ उन्मुक्तिको निम्ति चाहिँ पुनरावेदन गरेका छन् है।
ठिकै छ, सङ्गठित अब त्यही त नि, अब हाम्रो जीवी राईलाई पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि मुद्दा थियो। यो चाहिँ व्यक्ति हेरेर हुँदैन अरे, एउटा समूहमै परे मुद्दा भए भएर सबैको फिर्ता अनिवार्य हुन्छ अरे भन्ने कानुनी आधार छ भन्ने सुने भएर अब त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा त हाम्रो जीवी राई पनि मुक्ति भयो।
उनीहरू त सङ्गठित अपराध पनि छ होइन र दाजुहरू?
त्यही त नि, त्यो पनि फिर्ता हुने भयो क्या, अब जीवी राईको पनि फिर्ता हुने भयो क्या।
ओहो, यो त अलिकति घातक भयो फेरि। चुनावको मुखमा त्यस्तै काम गर्छन् फटाहरू, डुबाउने भयो त्यस। मलाई यो भनेपछि हाम्रो देश हाम्रो हाम्रो देश लिबियाको इरानको बाटो छिटो हिँड्दैछ, लिबिया र
भनेपछि गेम प्लान हुँदो रहेछ भन्ने।
के भने हामीले नि सबैले चाहिँ नि बुझ्न पर्ने, धेरै दाबी गरेर चाहिँ यहाँ समय नबिताउँदा पनि हुने कुरा चाहिँ के छ भने यो सरकार चाहिँ बेजोडै चाहिँ अब न्याय निसाफ गर्ने खालको, अब भ्रष्टाचारको छानबिन गर्ने खालको, जेएनजीको सरकार, सुशासनको सरकार भनेर चाहिँ जुन खालको चाहिँ यहाँ दाबी विरोध आउँथ्यो नि, त्यसको चाहिँ पटाक्षेप चाहिँ नि यो हो।
सिरियाको बाटो।
यति कुरा चाहिँ यो मात्रै होइन, रवि मात्रै होइन, अरूको पनि यो श्रृङ्खलामा आउनेवाला छ। त्यो सुशासनको ल्यागत भएको सरकार होइन यो।
उदाहरण उदाहरण मेरो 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 उज्यालो देखियो भन्नु खोज्नु भएको दाजुले।
यसले चाहिँ सुशासनको कुनै सङ्केत गर्दैन र अब आउने मान्छेहरू पनि सुशासनको निम्ति आउनु लागेका होइनन्।
होइन होइन, मैले हजुरले भने जस्तै जीवी राईको नि यसरी मुद्दा फिर्ता भयो, यससँगै मुछिएर सङ्गठित अपराध र ऊ गरेर मुद्दा फिर्ता भयो भने चाहिँ नि जीवी राईसँगै यिनीहरू पनि हरियो बाँसमा सुतेर जाने भयो।
यो कुरा चाहिँ नि हो होइन।
नत्र एउटा झिनो आशा थियो, त्यो पनि भएन भने ठिकै छ। हामी पनि इरानको जस्तो फेरि आन्दोलन गर्नुपर्ने हुन्छ। इरानमा 5000 6000 कति गएछन्, अब फेरि बढ्ला।
राजा आऊ देश बचाऊ होइन को हो?
राजा आउनुहुन्न कि।
भन्दै आएको कुरा मेरो के थियो भने नि, तपाईँहरूको यो अहिले जुन कन्डिसनमा चाहिँ चुनावको चाहिँ चुरोप फालेर सुशासनका चाहिँ एजेन्डाहरूलाई चाहिँ छायामा पार्न खोजेका छन् अथवा जेनजीहरूले उठाएका कैयौँ सकारात्मक मुद्दाहरू चाहिँ होइन, यो अहिलेको चाहिँ लोकतन्त्रलाई उन्नत बनाउनु पर्ने, सुशासनको कुरा, भ्रष्टाचारको विरोधको कुरा जुन एजेन्डा उनीहरूले उठाएका छन् र चाहिँ यो नेपो बेबी भनौँ खास मान्छेहरूको चाहिँ सम्पत्तिसँग सम्बन्धित असमानताका चाहिँ प्रश्नहरू, यो प्रश्नलाई चाहिँ समाप्त पार्नको निम्ति नै यो चुनावको चाहिँ एजेन्डा ल्याएको हो। त्यसकारण यो एजेन्डाको चाहिँ बारेमा विमर्श नगरिकन चुनावमा जानु भनेको चाहिँ त्यो चाहिँ वास्तवमा कुनै जेनजीका चाहिँ एजेन्डा र यो विद्रोहको चाहिँ आगामी विद्रोहहरूलाई पनि यसले चाहिँ कन्ट्रोल गर्न सक्दैन। विद्रोहको चाहिँ मूल एजेन्डालाई यसले सम्बोधन गर्न सक्दैन चुनावले। यो चुनाव त सधैँ भइरहेको छ 16-17 सालदेखि 15 सालदेखि, तर चुनावले चाहिँ हल गर्दैन नि त। त्यो त एजेन्डामा चाहिँ विमर्श गरिसक्नुपर्छ पहिला। त्यसको बेसिक चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ सबै दलहरूको बिचमा हुनुपर्छ कि हामी यो चिज चाहिँ हामी साझा सहमति गरेर हामी यसलाई चाहिँ करेक्सन गर्छौँ होइन। भ्रष्टाचारसँग लोकपाल विधेयक होला कि अथवा अरू केही होला कि होइन, अब यो जनसहभागिताको कुरा होला कि, अनि तपाईँको चाहिँ पुस्तान्तरणसँग सम्बन्धित पनि कुरा होला, सम्पत्तिको असमान वितरण भनेको आर्थिक नीतिहरूसँग सम्बन्धित प्रश्नहरू होलान्। यसको बारेमा चाहिँ राष्ट्रिय एजेन्डामा चाहिँ आधारभूत कुरामा सहमति गरेर अनि अरू कुरामा प्रतिस्पर्धा हुनुपर्छ। त्यसकारण यो चुनावले यो समस्याको समाधान गर्दैन, यसले बरु विद्रोहका चाहिँ मूल चाहना र भावनाहरूलाई चाहिँ समाप्त पार्छ होइन, त्यसलाई चाहिँ कुठाराघात गर्छ। बरु चाहिँ त्यो भावनामा खेल्ने हाइज्याकरहरूलाई चाहिँ अब सत्तामा स्थापित गर्छ र तिनीहरूको चाहिँ यो गुप्त चाहिँ एजेन्डाहरू चाहिँ हामीले बुझिसकेका छैनौँ अहिले। जो अहिले चाहिँ नि प्रखर ढङ्गले चाहिँ यो चाहिँ आगामी निर्वाचनपछि चाहिँ सत्तामा आउँछु भनेर दाबी गरिरहेका छन्, ती साउदीहरूको चाहिँ हिडन एजेन्डाहरू जे छन् त्यो चाहिँ अहिले एकदम अदृश्य छ, रहस्यमय छ। त्यसकारण यो चुनावको चाहिँ नि यो चुनाव जसरी चाहिँ प्रायोजन हुँदैछ यसले सही रिजल्ट दिँदैन। तपाईँहरू नोट गर्नुहोला होइन, हामी फेरि पनि यो चुनाव भएको चाहिँ 5-6 महिनापछि पनि हामी भेट हुन्छौँ होइन। यो नोटेबल कुरा हो, किन विद्रोह जुन इस्युमा, जुन एजेन्डामा, जुन खालका चाहिँ सेन्टिमेन्टमा यहाँ जुन खालको चाहिँ विस्फोट चाहिँ को अवस्था छ समाजमा, त्यसको सोलुसन चाहिँ दिएको छैन कि। चुनाव त भयो तर त्यसको सोलुसनको चाहिँ कन्सेप्ट चाहिँ कसैले पनि बोकेको छैन र त्यसको निम्ति चाहिँ बेसिक एग्रिमेन्ट पनि हुनुपर्छ जसरी चाहिँ विगतमा हुँदै आएका छन् होइन।
त्यो एग्रिमेन्ट भनेको के हो भनेदेखि जस्तो कि अब 62 63को आन्दोलनमा चाहिँ एग्रिमेन्ट छ कि हामी पहिलो संविधान सभाको निर्वाचनपछि संविधान सभाले गणतन्त्र स्थापना गर्ने भन्ने कुरामा बेसिक अन्डरस्ट्यान्डिङ भएर चाहिँ चुनावमा गएको छ। त्यसले सङ्घीयता, धर्मनिरपेक्ष निरपेक्षतालाई चाहिँ आधारभूत सिद्धान्त मान्ने भन्ने कुरामा चाहिँ गएको छ। पछि भएको विवाद भनेको त नामाकरण र त्यो सङ्घीयताको त्यो स्वरूप होइन, अनि त्यसको पहिचानको प्रश्नमा मात्रै विवाद भएको हो। तर सङ्घीयतामा जाने भन्ने कुरामा त फेरि चाहिँ साझा सहमति भएको छ। हो, त्यस्तो टाइपको चाहिँ साझा सहमति चाहिँ दलहरूको बिचमा चाहिँ भइसकेर मात्रै चुनावमा जानु पर्थ्यो। त्यस कारण त्यो नभएको हुनाले, त्यो कोर्समा नगएको हुनाले र यो अहिले चाहिँ यो ढङ्गले चाहिँ यो सरकार बनिरहेको छ। सरकारले जुन अहिले कतिपय चाहिँ पूर्वपक्ष चाहिँ एउटा शक्तिको अलि बढी गर्न पनि खोजेको देखिन्छ होइन। अनि त्यो सबै कुरा हेर्दाखेरि झन् यसले चाहिँ बढी हिजो एउटाको विरुद्ध थियो, भोलि अर्काको विरुद्ध चाहिँ यो विद्रोह हुन्छ। रवि आयो भने रविको शक्तिको विरुद्ध चाहिँ विद्रोह हुँदैन भन्ने कुराको त कोही ग्यारेन्टी छैन होइन। उनीमाथि आक्रमण हुँदैन उनको सरकारमाथि भन्ने कुराको केही ग्यारेन्टी छ? सेना पुलिसले सपोर्ट गर्ला उनलाई, तर चाहिँ जनतामा भएको असन्तोष त कसरी समाधान हुन्छ र? उनीसँग त्यो एजेन्डा पनि छैन र उनले मात्रै त्यो लागू गर्न पनि सक्दैन यदि एजेन्डा बोकेका थिए भने पनि। किनभने अहिलेको चाहिँ संविधानले कसैलाई पनि बहुमत दिँदैन भन्ने कुरामा त बेसिक हाम्रो चाहिँ हामीसँग बेसिक कुराको चाहिँ नलेज हुने मान्छेले है, अब बेसिक कुरै थाहा नहुने नेपालको संविधानको निर्वाचनको चाहिँ प्रणालीको होइन, त्यो यहाँको चाहिँ जनमतको कुराको त उहाँहरूसँग त मैले बहसै गर्दिनँ। तर जसले आधारभूत कुरो बुझेको छ नेपालको चाहिँ अहिलेको चाहिँ यो संसद निर्माणको चाहिँ सङ्घीय संसदको चाहिँ संरचना जसरी बन्छ भनेर हामीले भनिरहेका छौँ, त्यो जनमत दिने जुन मेथडहरू छन् होइन, यो सबैबाट हेर्दाखेरि त कसैको पनि सरकार बन्दैन। अनि त्यसै निम्ति त दुईटा वा दुईभन्दा बढी पार्टीहरू चाहिँ मिल्नुपर्छ, अथवा संविधान संशोधन गर्नको लागि त दुई तिहाई चाहिन्छ। कयौँ चाहिँ संविधान संशोधनका चाहिँ धाराहरू संशोधन गर्नु पर्यो भनेपछि अनि त्यसले चाहिँ समाधान दिन्छ? त्यो दिँदैन। कुनै पार्टी राम्रै पार्टी आएछ, पपुलिस्ट पार्टीहरूले भने जस्तो गर्नै खोजेछन् भने पनि उनको त त्यो बहुमतले त हुँदैन नि त होइन, टु थर्ड चाहिन्छ नि। त्यसै निम्ति त्यो चाहिँ अहिले नै सहमति हुनुपर्छ नि। हो, त्यो कुरा चाहिँ नि छ बाँकी।
काङ्ग्रेस कसको हुने भयो रुख? पिपलको रुख कसको हुने भयो खै? क्या क्या न्युजै थाहा भएन।
रथरफोर्ड सरलाई चाहिँ म एउटा कुरा खुलेआम भनिदिन्छु।
अलिकति जोस जाँगर लगाएर यसो 2-3 मिनट, 4 मिनट, 5 मिनट आफ्ना कुरा सर राखौँ त म।
रथरफोर्ड सरलाई एउटा मात्र भन्दिनँ है, म त अहिले राजा आउनुहुन्न भन्ने पक्षमा छु है। राजाको राजा राज संस्थामा आउनुहुन्न भन्ने पक्षमा छु है रथरफोर्ड सर।
अनि गोलमेज सम्मेलन गरेर अब के हो खै।
होइन होइन, हुन्न हुन्न, आउनै हुन्न अहिले हुन्न
ए, अहिले नआउने पुग्नु।
दिनमा कति घन्टा उच्चारण गर्नु
हुन्न।
मुख्य प्रश्न त्यो रुख चाहिँ पिपल हो कि खिर्रो हो राथर सर?
पर्ने हो कोजीको यो?
होइन, अब यो ऊ भयो क्या तपाईँको एउटा।
यो उहाँलाई के छ कति कतिपटक उच्चारण गर्नुपर्ने रहेछ?
अब यो युवा पार्टीहरूले चाहिँ यहाँ चाहिँ यस्तो देखियो क्या मङ्सिरे सर, युवा पार्टीहरूले पिपलको रुख पाउने, बुढा पार्टी बुढा तपाईँको बुढा पार्टीहरूले चाहिँ यो गाँजाको रुख सुख पाउने भन्ने त्यतातिर जान्छ कि जस्तो छ कुरो।
खालि राजा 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 राजा। मलाई यसो गरौँ, कोजीलाई पनि कोजीलाई पनि किन दुःख दिने होइन।
गगनहरूलाई चाहिँ गगनहरूलाई चाहिँ पिपलकै रुख चाहिन्छ।
अब एक वर्षको लागि आजै तपाईँ एक घन्टा राजा उच्चारण गरेर सक्दिनुहोस् त ल। साह्रै अति भयो क्या।
होइन, त्यो त मैले कतिचोटि भने त भन्दाखेरि मान्दैन त, के भन्ने त अनि?
त्यही त एक वर्षको लागि आज एक घन्टासम्म उच्चारण गर्नु, त्यहाँदेखि एक वर्ष भरि राजा उच्चारण नगर्नु होला।
तपाईँलाई त्यो तपाईँलाई त्यो नारायण काजी त नारायण काजी भने जस्तै हो कि।
सुन्नु तपाईँ तपाईँ तपाईँलाई नारायण काजी।
त्यसलाई मैले भन्दा तपाईँ मान्नुहुन्न त ल, तपाईँ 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 हर्केको पार्टीको संयोजक हुनुभएको छ, ल ठिक छ, ल बधाई छ तपाईँलाई।
यो त कडा पञ्च लाइन भयो त कोजी, तपाईँलाई नारायण काजी भने।
होइन, उहाँ त नारायण काजीको नाम लिने बित्तिकै त उहाँलाई पनि ज्वरो आउँछ नि त।
होइन होइन, उहाँलाई हरेक पटक जतिखेर आउनुहुन्छ राजा दुई चार पटक भन्नै पर्ने बाध्यता छ क्या उहाँलाई पनि।
त्यही भएर मैले त आउनु मैले त आउनुहुन्न भन्ने पक्षमा म कतिचोटि क्लियरिफाई गरिदिएँ कि तपाईँहरूलाई।
सास्ती छ क्या। आउने कुरो भनेको राजा भन्ने जुन उच्चारण गर्नु।
हाम्रो अर्को हुनुहुन्छ तपाईँको छेउको सर हुनुहुन्छ, उहाँले चाहिँ आउनै पर्छ भन्नेमा हुनुहुन्छ उहाँ फेरि।
अब यसो गर्नु कि एक वर्षको लागि एक घन्टासम्म उच्चारण गर्नुहोस् राजा, अन्त नि एक वर्षसम्म सकियो तपाईँको।
है, ल तपाईँलाई म तपाईँ यसो गर्नु नि त, यसो रेकर्डर अन गर्नु त, म भनिदिन्छु त, त्यही सुन्दै बस्नु त तपाईँ। बिचमा नारायण काजी श्रेष्ठ, नारायण काजी श्रेष्ठ पनि राखिदिन्छु।
तपाईँलाई पनि झ्याउ हुन्छ, हामीलाई पनि झ्याउ हुन्छ क्या। तपाईँ अब भोलि बिहान आउनुहोस् राजा भनिहाल्नुहुन्छ हेर्नुहोस् है।
अब चाहिँ हर्के भनौँ त, अब हर्के आउनुपर्छ भनौँ त।
अब तपाईँ अब यहाँ हरेक दिन हरेक घन्टा अब जहाँ जहाँ भेट्नुहुन्छ राजा फुत्त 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 तपाईँले त्यो भन्नै पर्ने हुन्छ क्या।
कि हर्केको फोटो।
तपाईँलाई कस्तो गाह्रो छ क्या।
होइन, त्यही त्यही भएर
तपाईँलाई
हाम्रो कम्युनिस्ट माटो पार्टीको कति आउँछ मङ्सिरे सर भोट?
भनेको।
कति सिट आउला?
बरु एक घन्टा चाहिँ तपाईँले आजै एक वर्षको लागि सकाइदिनुहोस् क्या राजा उतारिदिनु।
ल ल ल, फोटो हेर्नुहोस् ल। ल फोटो हेर्नुहोस्। तपाईँको माटोले यसलाई नै मात्र गाली गरेर बस्छन्। ल फोटो हेर्नुहोस्, नमस्ते गरेको छ तपाईँलाई। ल।
गाह्रो छ।
यही फोटो राख्नु सर, लगाउनुहोस् को दुई चार दिन भयो भने दुई चारवटा भोट पनि बढाउनु पर्छ।
अँ, ल।
कहाँबाट यार काङ्ग्रेसको चाहिँ पार्टी फुटको गफ भइरहेको छ, राजा घुसाइहाल्नुहुन्छ क्या उहाँले। यो के तरिका हो?
अनि रजत सरले मलाई भन्नुभयो नि त, अब राजा ल्याउनु पर्छ को सरले। मैले त आउनु हुन्न क्या, आउनु हुन्न कि भन्छ, ल्याउँछु कि ल्याउँछु भन्छ।
तरिका भन्छ नि।
मरिसक्यो भन्छ, त्यो मसानको भूतसँग कति तर्स्या हो भन्ने मात्र कुरो हो कि मेरो। अब त्यो वाहियात कुरो नगरौँ न, छोडिदिनु। मेरो वाहियात कुरो नगरौँ यहाँ।
अब
तपाईँ।
सबैभन्दा धेरै हाम्रो जनमत सङ्ग्रहको कुरो गर्ने मान्छे नै मङ्सिरे सर।
अब रुक्सिनी कसले पाउँछ, आधी त कसले पाउँछ, गफ च्यातिर छ
जनमत सङ्ग्रहको कुरो कहाँ पुग्यो तपाईँको रिफरेन्डम?
छोड्नु छोड्यो हेत्तेरिका, हाम्रो रदर फोटोजीको पनि त्यो शैलीजीको फेरि गजबै छ। डिटेल
सम्झाउँदैछु क्या मैले तपाईँहरूलाई।
राजा भनेर डिल गर्ने, कसले रिफरेन्डम भनेर डिल गर्ने, बहसलाई चाहिँ होइन सही ट्र्याकमा नलाने के।
होइन, सही ट्र्याकमा त त्यही हो।
आजको अहिलेको बहस के हो?
ईश्वर दाईको चाहिँ मैले सुन्न पाइनँ, सायद सुरुमा त उहाँले भन्नुभएको थियो होला।
काङ्ग्रेसको विभाजनमा, काङ्ग्रेसको विभाजनमा, काङ्ग्रेसको विभाजनमा चाहिँ को हाबी हुन्छ अथवा कसले भोलि आद्यता पाउँछ, आद्यता पाए पनि नभए भोलि के बन्छ, कसले जित्छ, कुरा त्यो होला नि त।
किन मलाई यस्तो मनबाट चाहिँ, मलाई मनबाट चाहिँ तपाईँको यो के भन्छ हाबी होस् भन्ने चाहिँ तपाईँको यो गगन युवा टोली नै हाबी होस् भन्ने लाग्छ। तर अब यो अदालतमै छिरिसक्यो भने चाहिँ तर भन्न सकिन्न, बुढाहरूले भ्याउँछन्।
यो
सब तिनवटा बुढाले मिलेर भयो भने अदालतलाई चाहिँ के के गराइदिन पनि सक्छन् है।
होइन, सबैभन्दा पहिला त अदालत भन्दा पनि निर्वाचन आयोगले टुङ्ग्याउने होला नि त रदरफोर्ड सर।
आयोगमा टुङ्गिन्न होला चट्याङ सर, यो चाहिँ गइहाल्छ अदालतमा त, मान्दैनन् नि।
अब अब यिनीहरू त अब दुईटा दुईटा कार्य समिति भइहाल्यो होइन? दुईटा भइसकेपछि जसको बहुमत छ त्यसलाई दिन देला नि त आधिकारिकता।
निर्वाचनले पहिला एउटा फैसला दिन्छ, त्यो फैसला एउटा पक्ष
अँ, एउटा त दिन्छ फैसला त।
अँ,
एउटा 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 पक्षमा
दुईटा कार्य समिति चाहिँ कहाँ भयो?
पुग्छ अदालतमा।
अनि शेरबहादुर देउवाले उसलाई के अरे दुईटा कार्य समिति भन्ने आएछ।
अनि अन्तिम फैसला अदालतमा।
दुईवटा चाहिँ नि सभापति भएपछि त शेरबहादुर देउवाले चाहिँ नि गगन र उसलाई अर्को महामन्त्रीलाई निष्कासन गर्यो। अनि यतापट्टि गगन निर्विरोध सभापति भइसक्यो। युनिकोड सर, के हो कुरो साँच के हुन्छ तपाईँ बताइदिनु न।
यो विशेष महाधिवेशनको डेलिगेट्सहरूको समय मङ्सिरसम्म थियो। ती डेलिगेट्सहरू नै अवैधानिक छन्। अब त्यहाँ त्यो प्रथम दृष्टिमै यो पहिल्यै काटिन्छ, त्यस पछाडि सक्यो यो त्यो विशेष महाधिवेशन नै वैध हुँदैन, सक्यो क्या खेला। यिनीहरूले मङ्सिरको एउटा डेटसम्म गर्न सकेका भए हुन्थ्यो।
उग्रवाद हो के यो गगन थापाहरू।
यिनीहरूले के गरे भन्दा त्यो बुझाएको 90 दिन मात्रै गनेर बसे। कार्य समितिको पो थपिन्छ त म्याद। संसदको 5 वर्ष छ भने 5 वर्ष सुकेपछि संसद सक्यो, तर सरकार त के हुन्छ, खाली हुँदैन। त्यस्तै वार्ड समिति खाली हुँदैन, पालिका समिति खाली हुँदैन, जिल्ला खाली हुँदैन, प्रदेश खाली हुँदैन, केन्द्रीय कमिटी पनि, केन्द्रीय समिति पनि खाली हुँदैन। त्यो केन्द्रीय समिति खाली गर्नको लागि एक्जिक्युटिभ बडी खाली नहुनको लागि म्याद थपे। डेलिगेट्सहरूको म्याद थप्ने भनेको कहाँ छ संसारभरि प्र्याक्टिस? कसले थप्यो र तिनीहरू भ्यालिड हुन्? यो सब केटाहरू फसे, केटाहरू बालहटमा कुदे, बचकनामा कुदे, यो चिलिम फर्के। यिनीहरूले आधिकारिकता पाउने त त्यो तिनीहरूको त्यो प्रथम दृष्टिमै सकिन्छ क्या।
होइन, यो चाहिँ बाको आइडिया होला युनिकोड सर। मैले त एउटा संविधानविदले भनिराखेको सुनेको एक वर्ष थप हुन्छ भन्ने कुरो।
भनेपछि हाम्रो पिपलको रुख चाहिँ देउवाजीले नै पिपलको रुख राख्नुहुन्छ भन्ने कुरा आयो होइन?
अटोमेटिकल्ली थप हुन्छ भन्ने कुरो सुनेको छु युनिकोड सर।
होइन होइन, त्यो त थप नहुन अद्यावधिक त भइरहनु पर्ने हो।
मङ्सिरे सर कसरी तल पुग्नु?
डेलिगेट्सको काहीँ पनि थपिँदैन क्या।
पिपलको रुख कसले लगाउनुहुन्छ अब?
हेरौँ अब रोचक हुन्छ।
यहाँ पहिला पनि भने हो होइन, डेलिगेट्समै शङ्का छ पुरै पहिल्यैदेखि भनेको। त्यो डेलिगेट्सको टाइम हुँदै गर्नु पर्थ्यो क्या।
भनेपछि तपाईँ भनाइअनुसार युनिकोड सर अब त्यसपछि शेरबहादुरकै राइट हो भन्न खोजे हो? मैले बिचमा छुटेँ क्या मैले।
उहाँको हुने केही छैन, एकदम खत्रै भू राजनीति मिलाएको छ र के छ अस्तिको 23-24को जस्तै खतरनाकै मिलाएको छ भने मात्रै हो, नत्र चाहिँ नर्मल प्रोसेसबाट पाउने चान्सै छैन क्या। त्यो वैधै हुँदैन।
भनेपछि हाम्रो हाम्रो परिवर्तन सरले त अघि नै अर्कै कुरा गर्दै हुनु। ल परिवर्तन सर, हजुर भन्नु त यसमा खण्डन हामीलाई त सुन्नु हो दुइटैको कसरी हुँदैछ भन्नु।
भनेपछि अब 2-3 दिनपछि केही न केही त आउला नि त फाइनल निचोड।
तर हाम्रो परिवर्तन सरले जेनजी आन्दोलनको जति जति विरोध गर्दा गर्दै गर्दा गर्दै पनि जेनजी आन्दोलनको स्पिडलाई चाहिँ समातेर जे होस् नयाँ कार्य
4 गते फाइनल गरिदिइहाल्छ नि निर्वाचन आयोगले 4 गते फाइनल।
काङ्ग्रेस जे होस् जेनजी आन्दोलनलाई यो रासपालाई ठुलो सपोर्ट आयो काङ्ग्रेसको, त्यसको लागि चाहिँ धन्यवादै भन्नुपर्छ है काङ्ग्रेसलाई ओभरअल।
समितितिर लाग्नु भएछ। त्यसको लागि चाहिँ खुसी लागेको छ मलाई। त्यही त।
तर्क पनि त्यहाँ एकदम रेटोरिक ढङ्गले होइन हाइलाइट कसरी गर्ने भने 23 गतेको अगाडि र पछाडिको फरक हो, नेपाल फरक हो, पार्टी फरक हो, सब कुरा फरक हो भन्ने। अनि डेलिगेट चाहिँ 4 वर्ष अगाडिकोलाई चाहिँ अनि पुरै खत्रै हो भनेर भन्ने क्या। अनि यसलाई चाहिँ अलिकति के चाहिँ गर्ने हो भने यसलाई स्प्रिटको गरेर यसका एजेन्डाहरू गरेर शेरबहादुर देउवाको चल्दैन, शेरबहादुर देउवालाई अछुत बनाउनेदेखि लिएर जुन पछाडिका यी मागहरू आए नि यस्तातिर नगरिकन गएका भए एउटा लेभलको लिडरसिप स्थापित हुन्थ्यो।
यो
नियमित महाधिवेशनमा बकाइदा सभापतिहरू मजाले जित्थे, यिनलाई तातो खान जलिमरौँ भयो अनि सकिने भयो क्या।
भनेपछि अब हामीले 5 वर्षसम्म चाहिँ गगन थापालाई प्रधानमन्त्रीको रूपमा देख्न पाउने चान्स चाहिँ कम हुने भयो भने त युनिकोड सर यसो हेर्दा।
भनेपछि गगन थापा विश्व प्रकाशले अस्ति नै हामी इलेक्सनमा उठ्दैनौँ भनेको थिए, साँच्चै सही नै हुनुभयो थियो लगभग तपाईँको भनाइअनुसार।
बाह्य लडाइँभन्दा बाह्य लडाइँभन्दा आन्तरिक वैधताको लडाइँ एकदम खतरनाक हुन्छ।
परिवर्तन सरले।
त्यो कुरा बुझ्न पर्थ्यो क्या।
युनिकोड सर, अनि काङ्ग्रेस त अब फुटी नै हाल्यो नि। महामन्त्री द्वयलाई चाहिँ नि कारवाही गरेपछि त उनले पनि आधी नै भन्दा बढी लगी आधी जस्तै लगिहाल्छ, होइन र?
लान्छ नि फुटेकाले, फुटेकामा को जान्छ?
स्वतन्त्र उठ्न सक्छन् नि। अरू छुट्टै छ। स्वतन्त्र भन्दा नि स्वतन्त्र पार्टीमा गएर उठ्यो भने त फेरि अनि अब ऊहरूको कुरो मिलाएर त्यसरी नै मिल्छन् यिनीहरू।
शेरबहादुर देउवा भनेको निर्वाचन प्रक्रियामा रजिस्टर सिग्नेचर हो। अस्तिको समानुपातिको लिस्ट बुझाउँदा राष्ट्रिय सभाको 11 गतेको चुनावको लागि गर्दा रजिस्टर हो। अब त्यो रजिस्टरलाई होइन भन्ने निर्णय गर्नको लागि चाहिँ तर्क चाहिन्छ क्या। यताकोलाई हो भन्नलाई खासै केही परेन, वैध देखिएन भनेर लेखिदिँदा हुन्छ, अनि किन वैध भएन भनेर अदालत जान्छन्। शेरबहादुर देउवालाई वैध होइन भन्न चाहिँ ठुलो व्याख्या गर्नुपर्ने हुन्छ निर्वाचन आयोगले। अब कुन झन्झट लिन्छ तपाईँहरू।
हामी घन्टी समर्थकलाई सबैलाई बधाई, धन्यवाद। जय नेपाल, नमस्ते।
यो चाहिँ स्पिरिट हो क्या, यो घन्टीलाई चाहिँ एक नम्बर पार्टी चाहिँ बनाउने भयो, अब बनाउने यो बन्यो बन्यो अब।
ओभरअल घन्टीलाई सपोर्ट आयो जेले जे भने हो किन भन्नुहोस् त? युनिकोड सर्ट यो काङ्ग्रेसको वाद विवादले
त्यो चाहिँ भयो भयो।
त्यो त आइहाल्यो नि।
त्यही भने यो देशको राजनीति, यो जेनजीहरूको यो बिचराहरू, जेनजीहरू इनोसेन्ट जनताहरू मरेको, यो काहीँ न काहीँ सपोर्ट आयो क्या।
भोट काट्ने नै हो।
यो ठिक हो, समयको माग हो क्या, सबै चेन्ज भनेको कुरो नि हो।
त्यही त। 5 वर्ष हुन्छ यो 3 महिना कुर्या भने 5 वर्ष कुर्नु पर्थ्यो Unicode sir, directly indirectly. 3 महिना नकुरेर नि पाँचै वर्ष कुर्नु पर्ने।
पर्दैन थियो, पर्दैन थियो। यो तपाईँले एउटा स्पिरिटमा एउटा खालको ल्याएकै थिए, राम्रो हुन्थ्यो फिल्डले, किनभने ऊ के अरे शेरबहादुर देउवा आउट गोइङ लिडरसिप थियो। आउट गोइङ लिडरसिपलाई के हुन्छ भने मान्छेले एउटा बिस्तारै प्रोसेसमा छोड्दै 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 जान्छ। अनि इन्कमिङ लिडरसिप भनेको चाहिँ शेरबहादुर देउवाले नै कोले सपोर्ट गर्ने मान्छे, अनि त्यहाँ चाहिँ शेखर कोइराला भनेको तिनीहरू त्यति आकर्षण गर्ने कार्यकर्ता र जनतालाई आकर्षण गर्ने खालका दुइटै स्वभावमा कमजोर थिए। त्यस पछाडि भनेको यिनलाई सजिलो हुन्थ्यो क्या। तर अब त्यति 3 महिनाको धैर्यता नदेखाउने त देशको प्राइम मिनिस्टर लगायत अरू कुरा यहाँभन्दा अगाडि नबढेकै राम्रो भन्छु म त। भोलि त्यस्तै निर्णायक देशको कुरामा चुक्यो भने आफ्नो पर्सनल इन्ट्रेस्टमा।
त्यही हो। खै अब के हो के हो।
अझ 2 दिन बाँकी छ है, फाइनल डिसिजन चाहिँ 2 दिनमा थाहा हुन्छ, फ्राइडेसम्म भन्नु न।
घन्टी। तर यदि त्यस्तो भइहाल्यो भने नि देउवाहरूले माफी दिन्छन् होला पछि त। तपाईँको अल्टिमेटली अब यिनीहरू भनेको उनै हो।
बाउ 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 हुन्छ, छोरा छोरा हुन्छ। यो पानी परेपछि फोका आउँछ क्या, जोरले पानी परेपछि फोका आउँछ र त्यो फोका चाहिँ तुरुन्तै समाप्त भएर जान्छ।
हो।
यो पपुलिजममा होइन होइन पपुलिजममा आएको पार्टीले देशमा चाहिँ बहुमत ल्याउँछ, तख्ता हुन्छ भन्ने कुरो जुन छ नि, त्यो भनेको दिउँसै सपना देख्ने हो।
महाधिवेशनको पक्षमा आइहाल्नु भयो निरज सर।
त्यस्तो कुरो म गर्दैछु।
अदालतले के गर्छ थाहा छैन। निर्वाचन आयोगले चाहिँ गगन थापालाई आधिकारिक भन्छ है साथी हो।
अनि अब के अरे त्यो महाधिवेशन प्रतिनिधिहरू चाहिँ तपाईँको अहिले
अलिक खतरनाक
आधिकारिक भन्ने पहिला सर प्रतिनिधि आधिकारिक हुनु पर्यो।
जहाँ ऊ भइरहेछ।
गेम सुरु भइसकेको छ, प्रतिनिधि नै आधिकारिक हुँदैन।
It's okay. No, it's okay.
होइन, हजुरको यो महाधिवेशन प्रतिनिधि सबै त्यो केन्द्रीय समितिको जहाँ ऊ भइरहेछ त्यहाँ चाहिँ गयो भने के हुन्थ्यो अहिले दिउँसो?
Okay.
अहिले त अब टरिसक्यो होला समय, होइन? त्यो हुँदाहुँदै त्यहाँ गएर सबले चारतिर घेराबन्दी गरे भए चाहिँ बरु त्यो हुनसक्थ्यो, होइन?
भिडले विधि चल्दैन नि, भिडले विधि चल्दैन नि, भिडले चाहिँ तोड ऊ हुन्छ, आन्दोलन हुन्छ, सत्ता पल्टिन्छ, तर विधि चल्दैन नि। यस्तो खालको विधि त भिडले चल्दैन नि।
अनि तपाईँको तर त्यति अलि त्यस्तो तरिकाले उ गर्न सकेको भए नेतृत्वलाई दबाब चाहिँ चर्को नै हुन्थ्यो।
अनि अहिलेसम्म अनि विधि त्यो विधि भएको विधि विधान भएको पार्टीले चाहिँ देशलाई कहाँ पुऱ्यायो त नि? फेरि त्यस्तै विधि विधान त्यो भन्दै गर्दै गर्दाखेरि इलिजिकल सुन्ला, तर अहिलेसम्मको टाइममा 40 वर्षदेखि त्यही विधि विधान भएको पार्टीले।
होइन, तर तपाईँको वास्तविक लोकतन्त्र एक हिसाबले भन्ने हो भने त तपाईँको अब गगनकै पक्षमा हो नि त। आम तपाईँको काङ्ग्रेसको भोटरहरूको एउटा स्पिरिट हेर्ने हो भने त सबै गगनको पक्षमा छन्। यो त पुरै सङ्ख्याले माथि माथिबाट चाहिँ तपाईँको हामीले जति यो उसको कुरा गरिन्छ होइन, जनताको स्तरबाट चाहिँ लोकतन्त्रको मार्ने प्रयास हो क्या यो देउवाबाट।
त्यही त। बहुमत सदस्यले चाहिँ नि हामी देउवाको काङ्ग्रेसमा बस्दिन भनेर अर्को चुनाव के अरे त्यही चुनाव चिन्हमा आएर के अरे खोसेर लानु पनि त सकिएला नि, सक्दैन र?
त्यो चाहिँ अब विधानले दिन्न होला फेरि त्यो के नियम कानुन के के छ, माथि माथिकै मान्छेलाई अख्तियार दिया हुन्छ होइन।
त्यही त बहुमत बहु- बहु- बहुमत चाहिँ नि पुर्याएर गयो भने पनि पाउँछ होला नि त।
कस्तो कुरो हो भने राम्रो खेलाडी छ, राम्रो बाहिर पब्लिक सपोर्ट पनि पाउँछ, भित्र टिम मेम्बरले पनि छ, तर अलिकति रफ खेल्यो, तरिका पुर्याएन भने के हुन्छ होला भनेर पनि हेर्नुपर्छ के।
खै तपाईँले त खुचिङ बजाइहाल्नु भयो युनिकोड सर, म त अलिक बेला भएको छैन जस्तो लाग्छ।
यस्तो पनि हो नि युनिकोड सर, मेसीले के भन्छ अरे एकचोटि सन्यासै लिइसकेपछि नि समर्थकहरूले जबरजस्ती उ गरेर के भन्छ अरे पुरै भिडभाड गरेर समर्थन फिर्ता लिन लगाए होइन, र त्यसपछि फेरि वर्ल्ड कप जितेको छ कि युनिकोड सर।
यस्तो हो, हाम्रो युनिगढजीहरूको कुरोमा चाहिँ अब के कमेन्ट गर्नु होइन, उहाँले बाहिरबाट भन्नुभएको कुरो हो।
होइन।
अब हामी भित्र बसेर हेर्दाखेरि उहाँले भनेको कुरोहरू चाहिँ अब उहाँले भन्नुभयो कि त्यसको चाहिँ वैधानिक छैन महासमितिको चाहिँ भन्नुभयो, अनि केन्द्रीय समितिको चाहिँ वैधानिक छ निर्णय गर्न सकिन्छ।
समिति होइन, महासमिति होइन, महाधिवेशन प्रतिनिधि भनिरहेको छु।
त्यही त, महाधिवेशन प्रतिनिधिको चाहिँ वैधानिक छैन रे। ऊ चाहिँ भने त कहिले चाहिँ उसले दर्ता गरेको छैन भने असोज 28 गते दर्ता गरे हो क्या। तपाईँ समय
मङ्सिरको 15 गते कि कहिलेसम्म, 17 गते, 19 गते, 21 गते कहिलेसम्म थियो त्यो, त्यही डेटभित्र हुनुपर्थ्यो क्या। त्यो डेटभित्र हुँदा चाहिँ डेलिगेट्सहरू चाहिँ एकदम चाहिँ लिगल डेलिगेट्सहरू हुन् क्या।
खै सर, अहिले एकजना कानुनविदले त।
त्यहाँनिर चाहिँ एउटा अर्को अर्को नियमितको के गरेर त्यहाँनिर झुक्याएछ क्या खासमा चाहिँ संस्थापनले त्यो चाहिँ त्यहाँनिर झुक्याएर त्यसलाई सार्यो।
नि
त्यति नबुझ्ने होला नि त,
त्यहाँनिर
युनिकोड सर।
हामी पनि बेकुब होला नि त, त्यति पनि नबुझ्ने बेकुब
त्यहाँनिर चाहिँ मिस्टेक भयो।
ए, त्यही त युनिकोड सर, यो दुईटा महामन्त्रीले मात्रै गरेको होइन, उनीहरूले पनि लिगल एडभाइस लिएरै गरेको, सबै कुरा गरेकै हो।
होला नि त हामी पनि। के कुराले यार।
त्यति आलो काँचो काम चाहिँ पक्कै पनि गरेको छैन है, पक्कै पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यति त म यहीँ सडकमा बसेर त सोच्न सक्छु भने उनीहरूले गरेन होला त भने के कस्तो कुरा। हामीले नि भनेर मौसिना सकिने म्याद अनि पुसा भएर हुन्छ भनेर हामीले नि प्रश्न गरेका छैनौँ त, गरेकै थियौँ नि योभन्दा अगाडि नि। हामीले त गरेका गरेकै छौँ नि त, हामीले गरेका थिएनौँ होला त। मङ्सिरभित्र गर्नुपर्छ नत्र त हुँदैन भने पुस 27 कसरी हुन्छ 3 महिना भनेपछि त त्यसै म्याद सकिगयो नि भनेको थियौँ नि हामीले नि। त्यस्तो हो भने त त्यो मङ्सिर त्यो 58 दिनसम्महरूमा के अरे केन्द्रीय समिति बैठक सरिरहन्थ्यो र 48 दिन उही बेला चाहिँ 3 महिनापछि गर्ने भनेको थियो, चुप लाएर बसिदिइहाल्थ्यो नि त उनीहरू। किन चाहिँ उनीहरूलाई त टेन्सन लिनुपर्थ्यो त शेरबहादुरहरूले? त्यो किन म केन्द्रीय समिति बैठक सारिरहनु पर्थ्यो त? आवश्यक थियो र?
यस्तो हुन्छ ब्याटलमा के हुन्छ भने लिगल पनि चलिरहेको हुन्छ, अर्को पनि चलिरहेको हुन्छ।
थिएन नि।
जस्तै आज कारवाही गरेको कुरा सूचना चाहिँ निर्वाचन आयोगमा दिनुभन्दा अगाडि विशेषवालाले के गरेको रहेछ भन्दा हिजो नै हामीले महाधिवेशन सुरु गऱ्यौँ भनेर हिजो उनीहरूले गरेको रहेछ नि त। त्यो कुरा त निर्वाचन आयोगबाट चाहिँ सार्वजनिक भएन।
अस्ति नै 16 गते नै भन्दै हो, 16 गते नै भने हो।
होइन, त्यो कुरा विशेषले लिगल लडाइँमा विशेषवालाले त्यो एउटा अगाडि काम गरे उनीहरूले, त्यो एउटा चलाखी त्यहाँ गरे।
आज मात्रै कारबाहीको कुरा गरे, कारबाहीको कुरा गयो होइन। अब त के हुन्छ भने हरेक जरा जरामा खेल खेलिन्छ। जरा जरामा खेल खेल्दाखेरि सबैभन्दा सजिलो के छ भने त्यो स्रोतमै यसलाई अवैधानिक भन्ने एकदम बलियो आधार छ चाहिँ। त्यति गरिदियो संस्थापनले भने सक्यो क्या, खेलै सक्यो क्या। अरू अरू तडबड कति पर्सेन्ट आएका थिए यो थिए केही मतलबै हुँदैन।
होइन, त्यसरी त।
अब अरू कुरो थाहा छैन हामीलाई। अब रुख लिने गगनले हो। अब अर्को कुरो हामीलाई थाहा छैन।
होइन, अब एउटा पार्टी अर्को पार्टी अब थप नेपाली काङ्ग्रेस समथिङवाला बन्ने भयो एउटा।
बनाउँदैन, शेरबहादुरले बनाउँछन् भनेदेखि अब उनले बनाउँछन्। अब यता त बन्दैन। हेर्नुहोस्, यता आधिकारिक पाएन भने तपाईँ ढुक्क हुनुहोस्, बनाउँदैनन्। ग्यारेन्टी दिएर म यति चाहिँ ग्यारेन्टी दिन सक्छु ल। मै ग्यारेन्टी दिन्छु भने नि तपाईँ ढुक्क हुनु न।
पाएन, आधिकारिक पाएन भने के अरे?
यता यदि सेयर के अरे गगनहरूले आधिकारिकता पाएनन् भने पनि अर्को नयाँ पार्टी खुल्दैन, ढुक्क भएर बस्नुहोस्।
त्यस्तो कहाँ हुन्छ र?
ल तपाईँलाई म ग्यारेन्टी, त्यो चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु। यत्रो क्लब हाउसमा बोलिदिएको छु
तपाईँले बनाउनु
कति ग्यारेन्टी दिनुभएको हो?
यार,
हो।
म यत्रो क्लब हाउसमा बोलिदिइरहेको छु, मै भनिदिन्छु बन्दैन।
कति कति ग्यारेन्टी दिइराख्नु भयो तपाईँले?
अब हाम्रो विष्णु सरलाई पनि छटपट परिसक्यो काङ्ग्रेस चाहिँ, अब चाहिँ क्या खुसी हुँदै आउनुभयो ल हेर्नुहोस्।
अब के छटपट पढ्न त पऱ्यो, ठिकै त गरे नि, के गरे त?
विष्णु सर त आज त पार्टी होला नि। विष्णु सरको त पार्टी होला हौ आज। के छ विष्णु सर?
अँ,
त्यो गर्न
अब त
आज दङ्ग छ हिजोसम्म हिजोसम्म
नसकेको भए बल्ल हुतिहारा हुन्थ्यो। गरे त राम्रै त गरे नि।
नयाँ पार्टी खुल्दैन भन्न खोजेँ मैले।
अब गगनले नै आधिकारिकता पाउनुपर्छ संविधान हेर्ने के रे।
पाउँछ पाउँछ क्या, पाउँछ पाउँछ, पाएन भने पनि नयाँ पार्टी खोलेर त्यो नयाँ पार्टी दर्ता गरेर बस्दैन क्या, कुर्छ।
अब।
त्यति हो कुरो, सिम्पल कुरो।
5 वर्षसम्म कुर्नुहुन्छ उहाँले।
एका 5 वर्ष 6 वर्ष त्यसपछि चाहिँ तपाईँको चुनाव हुन्छ, तपाईँको चाहिँ मा यो आधिकारिकता पाएन भने चुनाव हुन्छ, फागुन 21 जस्तो लाग्छ तपाईँहरूलाई? फकट कुराहरू हुन्छ।
उसले आधिकारिक पाएपछि अदालत जान्छ नि गगन, अब त्यही हो कुरो।
रासोपामा आउँछ।
तपाईँहरू हल्का रूपले लिनुहुन्छ क्या। अब मैला लान सक्नु, मलाई लगेर देखाउनुहोस् न तपाईँको राजसभामा भने के गरेर लानु पर्ने, मलाई लगेर देखाउनुहोस् त।
हजुर।
गगन ब्रोलाई
मलाई लगेर तपाईँको पार्टीमा प्रवेश गराएर देखाउनुहोस् त।
आइहाल्छ त, किन नआउनु पर्यो।
खोइ तपाईँ अस्ति 7 दिन तपाईँ त्यहाँ जानुभयो, 2 महिना अगाडि भनेपछि तपाईँ राजसभा म जान सक्नु त ढिला भइसक्यो।
त्यस्तो हुँदैन राजनीतिमा चाहिँ, हामीले नि हेरेका छौँ क्या।
होइन, तपाईँले यस्तो हो क्या, परिवर्तन सर, समय परिवर्तनशील छ।
अलिक ढिला भइसक्यो क्या अब।
हेर्नुहोस्, हजुरले जेनजी आन्दोलनलाई कति समर्थन गर्नुहुन्थेन, अहिले अब जेनजी आन्दोलनलाई समर्थन गर्ने मान्छे गगन थापालाई चाहिँ ल यो जेनजी आन्दोलन चाहिँ शेरबहादुर खोजे होइन हामीले भनेर त्यो अवस्थामा तपाईँ आउनु भनेको होइन, तपाईँ यो अवस्थामा आउनु भनेको धेरै परिवर्तन हुनुभयो क्या परिवर्तन सर।
हामीले हाम्रो पार्टीको कुरो गरेका छौँ क्या।
हेर्नुहोस्, हाम्रो थुप्रो डिबेट भयो नि तपाईँको।
तपाईँहरूले जुन किसिमले चाहिँ पार्टी फुट्यो भन्नुभएको नि, अनि गगनले नयाँ पार्टी खोल्छ भने यदि काङ्ग्रेसको चाहिँ सुन्नुहोस्,
अनि अस्ति नै परिवर्तन सर तपाईँले भन्नुहुन्थ्यो नि एक दिन, मलाई पनि दिक्क लागेको थियो, मलाई पनि तपाईँ बस्नै मन लागेन हो त्यो बेलामा सोच्नु पर्छ।
हेर्नुहोस् होइन, अब कुरो चाहिँ के हो भन्दाखेरि यदि गगन थापाले चाहिँ
तपाईँ यता फर्किनु काङ्ग्रेस, उता फर्किनु काङ्ग्रेस, तपाईँलाई केही
अनि अनि अर्को उसले ह्याट्रिक गर्न गगन थापाले स्पिडमा कुदे होइन भने हेऱ्यो भने।
परिवर्तन चाहिँ त्यहाँ मनिष झालाई हेर्नुहोस्, तपाईँको गएर यता फर्किनु सोभिन भएले, उता फर्किनुहोस् मनिष झा।
तपाईँहरू क्या हो, तपाईँहरूको कस्तो बुझाइ छ क्या, कस्तो बुझाइ हो क्या भने
कसरी अवसरवादी हुन्छन् यिनीहरू? काङ्ग्रेस हुन् नि सबै।
बेकार कुरा।
यो एउटा क्या विशेष
मेरो भनाइ के हो भन्दाखेरि।
नियो काङ्ग्रेस।
यो विशेष महाधिवेशनको वालाहरूको चाहिँ के अरे नोमिनेसन दर्ता सँगसँगै के अरे त्यो फिर्ताको पनि सिग्नेचर गर्नुपर्ने होइन। अनि एमालेवालालाई जिस्क्याउँथे, अर्कोलाई जिस्क्याउँथे, अर्कोलाई जिस्क्याउँथे होइन। अनि मनोनयन पत्रमा सँगसँगै फिर्ता क्या, ताकि इलेक्सन नहोस्। इलेक्सन हुँदाखेरि चाहिँ के हुन्छ भने इलेक्सन हुँदा भोट कास्टिङ हुन्छ। भोट कास्टिङ हुनेपछि त धेरै मान्छेले चाहिँ नेतृत्व धेरै है तल चाहिँ म लोकल गभर्मेन्टको मान्छे चिन्छु, नगरपालिका र गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू, उनीहरू भनेको भोट नेतृत्वको लागि भएपछि चाहिँ हामी ब्याक हुन्छौँ भन्ने थियो। उनीहरू आए, सहभागी पनि भए होइन। अनि आज हाम्रो अफिसमा चाहिँ 9जना थिए लोकल गभर्मेन्टको हेडहरू। अनि उनीहरू त्यहीँ बसिरहेको थिए, त्यहीँ गरिरहेको थिए। भनेपछि उनीहरू नेतृत्व छान्न जाँदैन क्या।
त्यो चाहिँ 50% अराउन्ड लगभग लगभग पुग्थ्यो होला। 60% सबै कुरा स्पिरिटहरू लिएर के अरे नयाँ कुराहरू जस्तै एजेन्डाहरू ल्याए, ती गरे, तिनै कुरालाई चाहिँ एउटा सङ्कल्पको रूपमा गरेर लिएर जाने, ताकि चाहिँ गाउँमा जाँदा पनि हामी के गरेर आएको छौँ, हामी रिफर्ममा लागेको छौँ अहिले लिडरसिप भनेर जुन एउटा स्टेप बाई स्टेपको चाहिँ होप क्रिएट गर्ने भन्ने खालको जुन आशहरू थियो उनीहरूसँग, जब लिडरसिप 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 भइसकेपछि भनेको त धेरै मान्छेले त कसैले विज्ञप्ति नै निकालिरहेका थिए, कसैले चाहिँ के गरिरहेका थिए होइन। अब त्यस्तो थियो क्या खासमा। अब चाहिँ खास अब दुईजनाको चाहिँ के हो भने जम्मा जम्मी लिडरसिपमाथि नै ऊ देखियो होइन। अब चाहिँ शेरबहादुर देउवा चाहिँ उठ्न पनि नपाउने अरे, एउटा डेमोक्रेटिक पार्टीले उठ्न पनि नपाउने भनेर सहमति गर्छ यार, निर्णय गर्छ यार, त्यस्तो त्यो अलि अलि गरे क्या। यो दुई शर्त हेर्दाखेरि भनेको चाहिँ अलि त्यो जुन होप थियो, जुन जेनेरेसनको जुन होप थियो चाहिँ बेसिक आइडियाहरू र बेसिक फ्रिडमहरू उहरूमा चाहिँ उ गर्छन् भन्ने कुरा एकदम टु मच भिलेन क्रिएट गर्नलाई मात्रै लाग्यो क्या त्यहाँ। अनि त्यसले त लगभग लगभग अब त्यो त त्यो अस्ति त्यो पहिलो दिन र दोस्रो दिनकोबाट त
हाम्रो मलाई त अरू पिर होइन, मलाई सबभन्दा ठुलो चिन्ता विचार परिवर्तन सरले 6-7 दिन यत्रो मेहनत गरे सिधै भयो। परिवर्तन सर, यसको लागि चाहिँ म सरी भन्न चाहन्छु है।
उनीहरूले त्यो धेरै नेतृत्वतिर नगर पोलिटिकल स्पिरिटलाई मात्रै गरेको भए पोलिटिकल स्पिरिटले नै चाहिँ नेतृत्व पनि बनाउँथ्यो, 3 महिना पछाडि बनिहाल्थ्यो, त्यो राम्रो पनि हुन्थ्यो। अब अहिले तातै खाउँ जली खाउँ मरौँले बिग्रिया हो, अरू खास के भन्नु र। घन्टी सरलाई चाहिँ बधाई छ, घन्टी समर्थकहरूलाई चाहिँ अपार बधाई छ, अपार बधाई छ।
सबभन्दा मैले ह्याट्रिक गर्न खोजे भएर धेरैवटा पोजिसन खोजे क्या भयो क्या।
तपाईँहरूको चाहिँ डबलै हो डबल।
युनिकोड सर, Unicode sir, तपाईँको भाषा मैले यो जेनजी आन्दोलनभन्दा अगाडि सुनेको छु सर।
विलय।
तपाईँलाई एकाएक आज देउवाको माया लागेछ, बधाई छ।
बधाई छ तपाईँलाई।
होइन, एउटा पार्टीको इन्स्टिट्युसन जसले चाहिँ कसैले माग भने पनि केन्द्रीय समिति बाइपास, अर्को बाइपास, अर्को बाइपास, भोलि कसरी यस्तो
सिद्धियो त के अरे नि महाधिवेशनको कुरा नमान्ने भन्ने।
विशेष महाधिवेशन बोलाउँदै अध्यक्षमा सभापतिमाथि अविश्वास छ भनेर चाहिँ लेखेर माग्नु पर्थ्यो।
अनि के लेखेर के फरक पर्यो त? सभापतिमाथि अविश्वास छ भन्न नपाइने त फेरि? जित्यो भने सभापति फेरि चुनेर आउने मौका थियो त देउवालाई, उम्मेदवारी दिएको भए हुन्थ्यो के अरे।
अनि अनि पार्टी भनेको त सेन्स अफ ओनरसिप पनि होला नि त, सबै पक्ष आएर जम्मा पनि हुनु पर्थ्यो होला।
कस्तो सेन्स अफ ओनरसिपको कुरा हो? डेमोक्रेटिकल्ली भनेको के हो त? डेमोक्रेसीले डिसाइड गर्ने कुरा होइन? विशेष महाधिवेशन भएपछि सिद्धिएन। अनि के तिनीहरूको भरौटे भएर हिँड्नुपर्ने, दास भएर हिँड्नुपर्ने हो त?
त्यसमा धेरै मिलाएको छैन यो त एकदम टु मच
दास र लास।
किन नमिल्ने हो?
पर्सनलाइज गर्यो क्या।
विशेष महाधिवेशनको लागि चाहिने गणपूरक सङ्ख्या पुगे।
एउटा एउटा